वचन यस प्रकार लेखिएको छ, शुभ समाचार ल्याउने खुट्टा डाँडाहरू मुधो कति सुन्दर छ, जसले शान्तिको प्रचार गर्दछ, जसले कल्याणको शुभ समाचार ल्याउँछ, जसले मुक्तिको प्रचार गर्दछ, जसले सियोनलाई भन्दछ, तेरा परमेश्वर राज्य गर्नुहुन्छ। आमेन। आउनुहोस्, अब फेरि हामी लगत्तै नयाँ नियमबाट पाठ गरी सुन्नेछौँ, जसरी पाइन्दछ मत्तीको पुस्तक, मत्ती रचित सुसमाचार 28 अध्यायको 19 पद। मत्ती 28 अध्यायको 19 पद। In English, Matthew chapter 28, verse 19. वचन यस प्रकार लेखिएको छ, यसकारण गएर सबै देशका जातिहरूलाई चेला बनाऊ र पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। आमेन। परमेश्वरको जीवित वचन पढेसम्म परमेश्वरले हामी सबैलाई आशिष दियोस्।
भन्दै गर्दाखेरि अब हामीलाई थाहा छ, त्यसै पनि अनलाइन मिसन यो प्रेयर फेलोसिप भएकोले गर्दा मिसनको डेफिनेसन दिइ नरहँदा हुन्छ, समय ढिलो हुन्छ, हामी सबैलाई याद छ है त। अनि मिसन भनेको चाहिँ परमेश्वरको हार्टबिट हो जस्तो मलाई लाग्छ। मिसन चाहिँ हार्टबिट अफ गड, यो परमेश्वरको मुटुको धड्कन हो मिसन भनेको चाहिँ। किनभने हाम्रो परमेश्वर आफै मिसनरी गड हुनुहुन्छ, आफै उहाँले मिसनलाई स्थापना गर्नुभएको। खासमा भने यो साह्रो मजाको सेवकाईको नाम राख्नु भएको रहेछ। अनि हाम्रो परमेश्वर आफै हिमसेल्फ उहाँ मिसनरी हुनुहुन्छ। अनि उहाँले यो मिसनलाई सुरु गर्नुभयो, आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो। अनि अब पुत्र येशू ख्रीष्ट पिताको दाहिने बाहुलीमा हुनुहुन्छ भने त्यो मिसनको जिम्मा चाहिँ प्रभुले मण्डलीलाई दिनुभएको छ। अनि जुन कुरोलाई यो प्रेयर टिमले, यो फेलोसिपले समाउनु भयो, साह्रो मजाको कुरा। हामीले अघि उत्पत्ति, सरी, यशैया 52 अध्यायको 7 पदमा हेर्दै गर्दा सुसमाचार गर्ने पाउहरू कति सुन्दर भनेको छ, होइन? ब्युटीको कुरा गर्दै गर्दा नि हाम्रो मन, हाम्रो विचार, आँखा अनुहारमा जान्छ, होइन? संसारको चाहिँ सुन्दरताको कुरा गर्दै गर्दा अनुहारमा जान्छ, तर स्वर्गले चाहिँ खुट्टालाई हेर्दो रहेछ भनेर बुझ्नु पर्यो, होइन? किनभने सुसमाचार प्रचार गर्नेहरू चाहिँ त्यो पाउहरू चाहिँ साँच्चै नै सुन्दर छ भन्छ। अब खुट्टाको कुरा थुप्रै छ, मैले एउटा किताब लेखी पठाएको छु जङ्सनले, बा छिटो लेखेँ कि जस्तो लाग्दैछ। तर मैले तपाईँसँग अलिकति कुरा गर्दै गर्दा यो चाहिँ एउटा सुसमाचारसँग रिलेटेड एउटा उहाँको मिसन, मिसनभित्र जहिले पनि भिजन हुन्छ, होइन? अनि त्यो भिजन सँगसँगै प्रोभिजन पनि हुन्छ। अब मैले तपाईँलाई मिसन, भिजन, प्रोभिजनको कुरा गर्दै गर्दा पनि सायद म आज नेपाल पुग्न सक्दैन, मलाई थाहा छ। अलिक लामो बोल्यो भने त एक्लै हुने सम्भावना पनि हुन्छ।
तर मैले तपाईँलाई छिटो छिटो गरिकन केही भागहरूलाई अलिअलि छुने कोसिस गरिराखेको छु। अनि मिसन चाहिँ परमेश्वरले सुरु गर्नुभएको हो। अनि त्यो मिसनसँगै ख्रीष्ट येशूलाई उहाँले पठाउनु भयो यो संसारमा। अनि उहाँको भिजन चाहिँ के हो भन्दै गर्दा उहाँको भिजन चाहिँ इटर्निटी हो, होइन? उहाँको भिजन चाहिँ अनन्तता हो। अनि प्रोभिजनलाई हामीले हेऱ्यौँ भनेदेखिलाई त्यो सिद्धता हो, पवित्रता हो, थुप्रै कुरा। अनि त्यो भिजनभित्र चाहिँ अनन्तता छ। त्यो इटर्निटी भएको हुनाले गर्दा त्यो अनन्तताको लागि चाहिँ तपाईँ र मलाई परमेश्वरले एउटा खेतालाको रूपमा, सुसमाचारको रूपमा, एउटा सुसमाचार प्रचार गर्ने व्यक्तिको रूपमा प्रभुले संसारमा राख्नु भएको। कुनै पनि व्यक्तिसँग भिजन हुन्छ, एउटा मिसन भएको व्यक्तिले मूल्य चुकाउनु पर्ने हुन्छ। त्यो भिजनभित्र थुप्रै प्रकारको मूल्यहरू, यो सेवकाई 2 वर्षको वर्षगाँठ मनाउँदै गर्दा यो भिजन सँगसँगै थुप्रै कुराको मूल्य चुकाउनु भएको छ। पक्का पनि प्रार्थनाको योद्धाहरूले, टिमले कतिवटा त भनाइको होला, होइन, कतिवटा कष्टको होला, कतिवटा सङ्घर्षको होला, धेरै ठुल्ठुलो मूल्यहरू चुकाउनु भएको छ। अनि परमेश्वरले पनि जब मिसन सुरु गर्नुभयो भने मूल्य चुकाउनु पर्यो। आफ्नो पुत्रलाई उहाँले दिनुभयो, होइन, टुक्रिनु भयो, भाँचिनु भयो, थुप्रै कुरा के के भयो भयो, एक्लै हुनुभयो, होइन। हामीले गीतहरू पनि पुरा गाउँछौँ। त्यो चाहिँ त्यो मिसनभित्र हुँदै गरेको भिजन सँगसँगको थुप्रै प्रकारको के भनौँ, एउटा हानिहरू जस्तो, एउटा प्रकारको रिस्क भनौँ न, हानि नभनौँ, रिस्क उठायो, होइन। थुप्रै कुराको रिस्क उठाउँदै गर्दाखेरि नि स्वर्गले धेरै कुरा गरेको छ। अब त्यो मिसन र त्यो भिजन आज तपाईँ र मैले समातेको कारणले गर्दा अनि हाम्रो जीवनमा पनि सायद धेरैवटा कुराको रिस्क हामीले उठाएको छौँ होला। तर पनि आज म तपाईँलाई भनौँ, परमेश्वरले हाम्रो जीवनको त्यो भिजनमा हिँड्ने व्यक्तिहरूको प्रोभिजन राख्नु भएको छ। पक्का पनि आज म तपाईँलाई भनौँ, म त्यो घरानाबाट हो, 5जना छोराहरू भनेको एक गाडी भन्ने है, 5जना छोराहरू, मेरो बाउ पनि सेवाकाई गर्नुहुने पास्टर, हामी छोराहरूले पनि प्रभुको सेवाकाई गर्न पायौँ। म कान्छा छोरा, अनि मेरो छोराले कलेज सिद्ध्यायो। अनि छोराहरू तिमीले प्रार्थना गर, के गर्छौ, तिम्रो इच्छा के छ? अनि 3 महिनासम्म तिमी मजाले प्रार्थनामा बस भन्यौ। अनि उसले एउटा निर्णय लियो, 3 दिनमै भन्यो। अनि वास्तवमा म 3 घन्टामै दिनेवाला थिएँ, आज 3 दिन चाहिँ यसो मैले समय राखेँ। अनि म प्रभुको सेवाकाईमा हात उठाएको छु। मैले पहिल्यैदेखि भनेको, ड्याडी प्रभुको काम गर्छु, प्रभुको खेतबारीमा म प्रभुको राज्यको लागि म जीवन दिन्छु भने। अनि जस्तो उसले कलेज सिद्ध्यायो, अनि अहिले ऊ बेङ्गलोरमा प्रभुको सेवाकाईको लागि सिक्नको लागि एमडिएफ गर्न लागि मैले पठाएको छु। अनि मैले उसलाई सोधेँ, तिमीले के देख्यौ सेवाकाईमा भनेको चाहिँ यति धेरै मैले मेरो बाजेको जीवनमा प्रभुको काम गर्दै गर्दा उहाँको खेतबारीभित्र कति धेरै आश्चर्य कामहरू मैले देखेँ। अनि त्यति मात्र होइन, मेरो बाबाले धेरै वर्षसम्म, झन्डै झन्डै 40 वर्षसम्म प्रभुको सेवाकाई गरेर प्रभुको घरमा जानुभयो, 40-45 वर्ष। अनि हामीले गरेको सेवाकाई पनि उसले देख्यो। अनि उसले भन्यो, मेरो बाजे बोजूको जीवन र सेवाकाईमा मात्र होइन, तर तपाईँहरूको जीवन र सेवाकाईमा पनि मैले प्रभुको ठुलो ठुलो कुराहरूलाई, अद्भुत कुराहरूलाई देखेको छु, आशिषलाई देखेको छु। अनि म मेरो यो जवानी अवस्था प्रभुलाई दिन्छु भन्नुभयो। हामी बसेर साँच्चै नै खुसीको आँसु झऱ्यो। अनि हामीले प्रभुलाई धन्यवाद भन्यौँ। अनि मेरो छोरालाई हामीले, उसको मम्मी र मैले अँगालो हालेर के भन्यौँ भन्नुहोस् त, छोरा तिमीले उत्तम भाग रोजेको छौ, तिमीले जुन भिजन, जुन मिसनमा तिमीले पाइला टेक्दैछौ, आज म यो कुराको डिक्लेयर गर्छु, तिम्रो जीवनको हरेक स्टेपमा प्रभुले हरेक ठाउँमा प्रोभिजन परमेश्वरले प्रबन्ध गर्नुहुन्छ भनेर मैले भनेको छु। अनि मलाई त्यो वर्ड साह्रै मन पर्दैन, सेवाकाई चाहिँ झमेलाको झोला भन्छ नि, सुन्नुभएको? सेवाकाई चाहिँ फलामको चिउरा पनि भन्छ नि। साह्रो भयो यो डाइलग पुरानो पनि भइसक्यो एक नम्बर त। अनि म भन्छु सेवाकाई फलामको चिउरा भनेर डर नदेखाउँ है भन्छु। त्यो व्यक्तिको लागि फलामको चिउरा भयो होला जसको बोलावट बिना उसले गर्यो। मलाई त्यसो भन्नु मनपर्छ, म झोकेको त होइन, तर मलाई भित्रबाट त्यो भन्नु मनपर्छ, किनभने मैले सेवाकाई देखेको छु। त्यो मिसन बोकेर हिँड्ने व्यक्तिहरूको जीवनमा नि स्वर्गले गरेको अद्भुत कुराहरू मैले देखेको छु। तपाईँहरूको यस्तो व्यस्तताभित्र पनि नि यो जुन मिसनलाई तपाईँले खडा गरिराख्नु भएको छ नि, साँच्चै नै अद्भुत कुरा हो यो। आज म तपाईँलाई एप्रिसिएट गर्छु। अनि नि मलाई के भन्नु मनपर्छ भन्ने गर्दा नि, सेवाकाई चाहिँ फलामको चिउरा होइन। यदि फलामको चिउरा हो भने पनि नि त्योभन्दा कडा चपाउने दाँत चाहिँ प्रभुले दिनुहुन्छ, होइन? किन डर देखाउनु सेवाकाई गर्छु भन्नेहरूलाई? प्रभुको सेवाकाईको त्यो दर्शन बोकेर हिँड्नेहरूलाई किन हामीले थर्कमान पार्नु? त्यो झमेलाको झोला होइन, खासमा त आशिषको बोरा हो भन्छु, होइन?
कति धेरै आशिष छ सेवकाईभित्र। अनि यो मिसन परमेश्वरको पुत्र ख्रीष्ट येशूले पनि नि यो मिसन बोकेर आउँदै गर्दा नि मान्छेहरूले सिद्ध्याउने कोसिस गर्यो, होइन, बदनाम गर्ने कोसिस गर्यो, एक्लै बनायो, तर पनि परमेश्वरको पुत्र ख्रीष्ट येशूले संसारको लागि के गर्नुभयो? अनि उहाँले यो बोक्नुभयो। मलाई यसो भन्नु मनपर्छ, मिसन बोक्ने व्यक्ति सँग चाहिँ एउटा भिजन हुन्छ, दर्शन हुन्छ। तर कोही कोही बेला यो दर्शन पनि थुप्रै खालको हुन्छ नि त, फेरि पर्सनल भिजन पनि हुन्छ, होइन? पर्सनल भिजन हुन्छ। त्यसले चाहिँ कोही कोही बेला उसलाई मात्रै नाफा गर्दै गरेको हुन्छ नि, याद गर्नुभएको? म एउटा व्यवसाय गर्छु, त्यो पनि एउटा उदाहरणको लागि, म व्यापार गर्छु, एउटा कम्पनी खोल्छु, त्यो उसको मात्रै एउटा साधारण भिजन हुनसक्छ, यो व्यक्तिगत हो। अनि उसले उसलाई फाइदा दिन्छ, उसको परिवार, उसको जीवनलाई दामी नै बनाउँछ, राम्रो कुरा हो यो पनि, होइन? तर कोही कोही बेला अर्को खालको भिजन पनि हुन्छ नि, त्यो चाहिँ कर्पोरेट हुन्छ नि एक प्रकारको, त्यो चाहिँ एक्लै होइन है फेरि। अनि यो भिजनले चाहिँ के गर्छ भन्दै गर्दा हाम्रो ठाउँहरूलाई पनि फाइदा पुऱ्याउँदै गरेको हुन्छ, आफूलाई मात्र होइन, होइन, अरूलाई पनि, हाम्रो राष्ट्रलाई, हाम्रो राज्यहरूलाई पनि फाइदा पुग्दै गरेको हुन्छ। यो सेवकाई एक्लैको भिजनमा भएको होइन जस्तो मलाई लाग्छ, होइन? आज यति मिठो हरेक कुरा रहेछ यो सेवकाईभित्र, सबै प्रकारको मान्छेहरू हुनुहुँदो रहेछ भन्ने कुरा मैले फिल गरिराखेको थिएँ। म तपाईँलाई भने एउटा मिसनको कुरा गर्दै गर्दा मैले भिजनको कुरा गरेँ। अनि त्यो भिजनभित्र नि कोही कोही बेला पर्सनल भिजन हुन्छ, अनि पर्सनल भिजन हुनेले उसले आफ्नो लागि पनि केही गर्छ, होइन? त्यो उसकै जिन्दगीको कुरा कोही बेला बाँचुन्जेल उसको पर्सनल भिजनमै ऊ मर्छ पनि, उसले केही गर्छ पनि उसको लागि मात्रै हुन्छ। तर कर्पोरेट भिजनभित्र चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ त्यो भित्र चाहिँ उसलाई मात्रै फाइदा हुँदैन, राज्यलाई पनि फाइदा हुँदै गरेको हुन्छ, आफ्नो सोसाइटीलाई पनि फाइदा हुँदै गरेको हुन्छ। तर अर्को भिजन चाहिँ एउटा हेभेनली भिजन हो। अनि यो हेभेनली भिजनले चाहिँ सारा संसारलाई नै फाइदा दिँदै गरेको हुन्छ। ख्रीष्ट येशूको पिता परमेश्वरको भिजन चाहिँ यो पर्सनल भिजन होइन, अनि यो चाहिँ डिभाइन भिजन हो, स्वर्गीय भिजन हो। अनि जसले चाहिँ यो संसारमा आउनु भएर नि सारा संसारको मानिसहरूको लागि चाहिँ नि एउटा के भनौँ, फाइदाको कुरा गरिराखेर परमेश्वर पिताले पुत्र येशूलाई पठाउँदै गर्नुहुँदा त्यो काम चाहिँ गर्नुभयो। पुत्र येशूले नि केवल पर्सनल मलाई मनपर्ने पर्ने राम्रो राम्रो व्यक्तिको लागि मात्रै आउनुभएको होइन, हरेक संसारमा भएको मानिसहरूको लागि आउनुभएको, जसको फाइदा चाहिँ स्वर्गलाई पनि हुन्छ, संसार होल पृथ्वीलाई हुन्छ। अनि तपाईँले यो जुन मिसनलाई अँगालो हान्नुभएको छ, यो त्यस्तो मिसनभित्र तपाईँ प्रवेश गर्नुभएको हो जुन मिसनभित्र चाहिँ नि तपाईँको यस्तो भिजन छ, यो स्वार्थ भिजन छैन, होइन? यो स्वार्थ भिजन होइन। अनि यो भिजनभित्र चाहिँ नि तपाईँले सारा संसारको लागि, अघि पनि हाम्रो सरसुसानले भन्दै हुनुहुन्थ्यो, मलाई पनि मनपर्छ त्यो दर्शन छ, त्यो बोझ छ, त्यो मानिसहरूलाई उठाउन, त्यो मानिसहरूलाई मद्दत गर्न, त्यो मानिसहरूलाई निर्माण गर्न। अघि बिहान हामीले सङ्गति गरिराखेका थियौँ। अनि तपाईँ त्यो भिजन मिलेको कारणले गर्दा आज यो ठाउँमा हुनुहुन्छ, है। अनि यो चाहिँ परमेश्वरले हाम्रो व्यक्तिगत जीवनलाई त फाइदा हुन्छै हुन्छ, यो सेवकाईले हाम्रो राज्यलाई त फाइदा हुन्छै हुन्छ, तर अझै ठुलो सोच्यौँ भने नि सारा विश्वव्यापी रूपमा फाइदा हुने यो मिसनभित्र तपाईँ प्रवेश गर्नुभएको छ। आमेन। यो एउटा एकदमै मजाको कुरा हो, यो गजबको कुरा, जुन कुरोभित्र चाहिँ यो मिसनभित्र हामी प्रवेश गर्दै गर्दा जुन भिजन, सुसमाचारको भिजन, यो सुसमाचारभित्र चाहिँ हाम्रो इटर्निटी छ, परमेश्वरसँग मान्छेलाई मिलाप गराउने पुत्र येशूको पनि त्यही भिजन थियो नि, होइन? त्यो मिसन बोकेर आउनुभयो। अनि उहाँले त्यो भिजनलाई समाउनु भयो कि पितासँगको टुक्रेको सम्बन्धमा चाहिँ म हरेक मानिसलाई जोड्छु। अनि त्यो जोडिएको व्यक्तिहरूको अझै मिठो प्रोभिजनलाई कुरा गर्नुपर्दा नि सिद्धता हो, पवित्रता हो। मण्डलीलाई परमेश्वरले जोड्नको लागि मात्र होइन, मरेपछि स्वर्ग लानको लागि मात्र होइन, तर यही पृथ्वीमा हुँदै गर्दा पनि सिद्धता र पवित्रतामा खडा गर्नको लागि हो। त्यो हाम्रो हतियार, हाम्रो के भनौँ, बल भनेको चाहिँ नि हामी मिसनमा हिँड्ने व्यक्तिहरू, भिजन बोकेर हिँड्ने व्यक्तिहरू, इभान्जलिजममा जिउने व्यक्तिहरू पनि बल चाहिँ नि मलाई के लाग्छ भन्दा पैसा नहुन सक्छ है, धेरैचोटि हाम्रो ज्ञान बुद्धि पनि नहुन सक्छ, तर हाम्रो बल भनेको चाहिँ हाम्रो पवित्रता हो अनि सिद्धता हो। त्यो पवित्रता र सिद्धतामा तपाईँ र म जब यो मिसनभित्र जाँदै गर्दा, हिँड्दै गर्दा, हाम्रो प्रचारको कार्यभित्र हामी हिँड्दै गर्दा, जिउँदै गर्दा नि भोकै हौला, सायदै चोट पर्ला, घाउ होला, तर पनि हार चाहिँ कहिले पनि छैन, विजय चाहिँ प्रभुले राखिदिनु भएकै हुन्छ। सबै ठाउँमा छ नि लडन्त छ, युद्ध छ, परिस्थितिहरू छ, तर आज म तपाईँलाई इन्करेज गरौँ, यो मिसनलाई जुन दर्शनसँग तपाईँ र मैले अँगालेका छौँ, यसलाई प्रभुको घरमा नपुगिन्जेलसम्म हामीले यसलाई अन्त गर्नु चाहिँ हाम्रो जीवनको सबैभन्दा ठुलो कुरा हो है। तपाईँलाई याद छ नि, 1968मा जमैका भन्ने एउटा ठाउँमा चाहिँ एउटा म्याराथन दौड हुन्छ। अनि स्टेफन भन्ने एउटा व्यक्ति पनि दौडनको लागि देशको प्रतिनिधि गरेर त्यो जमैकामा 1968मा ऊ पनि त्यो म्याराथन दौडको लागि ऊ खडा हुन्छ, दौडन सुरु गर्छ। दौडँदा दौडँदै उसको एउटा खुट्टाको नसा चोडिन्छ अनि ऊ खल्टङ खल्टङ हुन्छ। तर पनि सबै व्यक्ति चाहिँ दौडिसकेर फर्स्ट, सेकेन्ड, थर्ड प्राइज थापिसकेको हुन्छ, तर पनि ऊ चाहिँ दौडेको दौडेको, खल्टङ खल्टङ गर्दै भए पनि दौडेको दौडेको। अनि मान्छेले भन्छ, अनि तैँले यति लामो दुःख नगर, किनभने म्याराथन दौड सकिसक्यो होइन, उनीहरूले प्राइज थापेर घर घर पुगिसक्यो, अडियन्स छैन, त किन एक्लै दौडेको? अनि जस्तो ऊ अन्तमा घस्रँदै झन्डै झन्डै 40देखि 42 किलोमिटरको एउटा म्याराथन दौड हुन्छ। अनि यो जमैकामा स्टेफन त्यो खल्टङ खल्टङ हुँदै गर्दा भए पनि ऊ कुद्छ कुद्छ। अनि त्यो ठाउँमा पुग्दै गर्दाखेरि उसको अडियन्सहरू हुँदैन, प्राइजहरू लगेर मान्छेहरूले गइसकेको हुन्छ। तर त्यो व्यक्ति त्यहाँ पुग्दा फेरि पनि रिबन तान्छ। त्यहाँको कमिटीहरूले, त्यहाँको आयोजकले रिबन तन्काउँछ अनि फेरि पनि भन्छ, तिमी किन कुद्यौ? म्याराथन दौड त सिद्धिसक्यो, सबै मान्छे घर घर, अडियन्सहरू पनि घर गइसक्यो, तिमी किन दौडिँदैछौ? सबै सक्यो त अब। अनि त्यति बेला उसले, स्टेफनले एउटा उत्तर दिन्छ, मलाई देशले पठाएको हो वास्तवमा, अनि मलाई नि कुद्नको लागि मात्रै पठाएको होइन, तर म्याराथन दौडलाई सिद्ध्याउनको लागि पठाएको हो। म कुद्नको लागि मात्रै आएको भए म आधा बिचमा म नसा चोडिँदै गर्दा, मलाई दुख्दै गर्दा म फर्केर जान्थेँ होला। सबै मान्छेले नकुद, भयो, सिद्धियो, छैन भन्दै गर्दा नि म घर फर्किन्थेँ होला आँसु बगेर। तर मलाई कुद्नको लागि मात्र चाहिँ पठाएको होइन देशले, तर यो दौडलाई सिद्ध्याउनको लागि पठाएको। अब चाहिँ म ढुक्क छु भन्छ। आज म तपाईँलाई कुरा किन भने भन्दै गर्दा नि, स्वर्गीयले तपाईँ र मलाई दौडनको लागि मात्रै पठाएको होइन, तर हाम्रो दौडलाई सिद्ध्याउनको लागि संसारमा पठाउनु भएको। तपाईँ र मैले जुन मिसनमा पाइला टेकेको छौँ, जुन मिसनको लागि, जुन भिजन बोकेर तपाईँ र म हिँड्दैछौँ नि, हिँड्दै गर्दा, दौडिँदै गर्दा थुप्रै कुराहरू आउँछ जीवनमा है। परिवारभित्र प्रार्थना गर्ने व्यक्तिहरूको परिवारभित्र युद्धहरू छ। सेवकाईको मिसनको दर्शन बोकेर हिँड्ने व्यक्तिहरूको जीवनमा थुप्रै थुप्रै सङ्घर्षहरू छ। तर पनि म त्यो व्यक्तिहरूलाई देखेको छु जो व्यक्तिहरू थामिएको छैन, अझै बढिराखेको छ। एउटा भनाइ छ नि, we are going generation, people who will go they will grow भन्छ है। हामी अघि बढ्ने पुस्ताहरू हो। परमेश्वरले दिनुभएको दर्शनलाई समातेर, त्यो मिसनलाई बोकेर तपाईँ र म जब अघि बढ्न सुरु गर्छौँ नि, त्यो भित्र दौडिँदै गर्दा हो र यो भित्र सुसमाचारको एउटा ठुलोभन्दा ठुलो राँको लिएर हिँडिराख्नु भएको छ मानिसहरूलाई परमेश्वरसँग जोड्नको लागि। जसरी यीशुको मिसन चाहिँ नि त्यो टुक्रिएको सम्बन्ध चाहिँ पितासँग जोड्नु थियो, अनन्त जीवनमा प्रवेश गराउनु थियो। अनि पुत्र यीशुले त्यो काम गर्नुभएको छ। अब त्यो जिम्मा प्रभुले हामीलाई दिनुभएको कारणले गर्दा हामी पनि त्यो सुसमाचारको दर्शन, त्यो मिसन भित्र तपाईँ र म हिँड्दै गर्दा नि कोही कोही बेला समस्या होला, परिस्थिति होला होइन, त्यो स्टेफनको जस्तो बिचबिचमा दर्द पनि होला। तर मलाई यसो भन्नु मनपर्छ, त्यो मिसन र भिजन बोकेर हिँडेको मान्छे सानो सानो दर्दले उसको त्यो दौड साँच्ची नै त्यत्तिकैमा बन्द हुँदैन जस्तो मलाई लाग्छ। ऊ अघि बढ्छ, उसको जीवनमा परमेश्वरले एक दिन विजय होइन, विजयभन्दा पनि महान कुराको अनुभव गर्न दिनुहुन्छ। यस्ता व्यक्तिहरू आज यो हलमा धेरै आउनु भएको छ, धेरै आउनु भएको छ होइन। अनि मैले तपाईँलाई भने नि, मिसन भनेको चाहिँ हार्टबिट हो परमेश्वरको। ढुक ढुक हुँदै गर्दा नि मिसन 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 भन्छ अरे, एकजना प्रभुको सानले भन्नुहुन्थ्यो साथीले। तर हाम्रो चाहिँ के भन्छ अरे, घर, गाडी, घोडा, पैसा मात्रै भन्छ अरे। फेरि हाम्रो त अर्कै प्रकारको धड्किन्छ अरे, प्रभुको चाहिँ मिसन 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 हुन्छ अरे कि हाम्रो चाहिँ घोडा, गाडी, पैसा अझै अझै हुन्छ अरे, लास्टमा अझै अझै अनुभव पनि गर्नु पाउँदैन अरे भन्थ्यो। आज म तपाईँलाई भन्न खोजेको हाम्रो हृदय धड्किँदै गर्दाखेरि होइन, हामीले यीशुको घटनाहरूलाई हामीले हेऱ्यौँ भने साह्रो थुप्रै कुराहरू यदि मैले मिसनको विषयमा लेखेर लिएको छु होइन, भिजनको कुराहरू लेखेर लिएको छु, तर केही कुराहरू छिटो छिटो गरिकन म तपाईँसँग फेरि यो नसम्झिनु होला, घर जानुको लागि यसले हतार गर्यो, हामीले बोलाएको पनि नभन्नु होला। म साँच्चै नै इमान्दारी भएर मेरो समयभरि मैले भन्नुपर्ने कुरा चाहिँ भनेर जाने इच्छा गरेको छु है त। अब यो भित्र हामीले हेर्दै गर्दा जब एउटा व्यक्तिले चाहिँ भिजन देखेको हुन्छ, दर्शन देखेको हुन्छ नि, अनि उसको दर्शनले चाहिँ उसको जीवनमा सही दर्शन देखेको छ भने यो व्यक्तिलाई नि एक दिन परमेश्वरले साँच्चै नै शक्तिशाली बनाउँछ। तर कोही कोही बेला अर्को दर्शन पनि हुन्छ है मान्छेले बोकेको भिजन, त्यो गलत भिजनले चाहिँ मान्छेलाई अन्त्य पनि गर्छ, उसलाई मात्र होइन अरूलाई पनि अन्त्य गर्छ। त्यो कारणले गर्दा सही भिजन भएको व्यक्तिलाई पछ्याउनु अरे के, पछ्याउँदै गर्दा नि भयङ्कर ज्ञान भएकोलाई कोही बेला पछ्याउनु मनपर्छ, त्यो हाम्रो चोइस हो होइन। भयङ्कर धन भएकोलाई पछ्याउँदा कतै हुन्छ कि जस्तो लाग्छ, तर यस्तो व्यक्तिलाई पछ्याउनु अरे जससँग चाहिँ नि साँच्चीकै भिजन छ, साँच्चीकै दर्शन छ। यो टिमभित्र धेरै दर्शन, ईश्वरीय दर्शन बोकेको व्यक्तिहरू आज हुनुहुन्छ। हेर्नुहोस् है, साँच्चीकै दर्शन बोक्ने व्यक्तिलाई पछ्याउनु अरे। अनि नि मलाई यसो भन्नु मनपर्छ, दर्शन नभएको मान्छेलाई पछ्याउनु चाहिँ नि साह्रो डेन्जर अरे। दर्शन नभएको मान्छेलाई पछ्याउनु चाहिँ डेन्जर, उसले कता लाँदैछ थाहा हुँदैन। कोही कोही बेला त हाम्रो त फेरि हिँड्ने आदत हुन्छ नि त होइन। तर नि 2 वर्षको सफलतालाई देख्दै गर्दा, तपाईँहरूको स्वभावलाई देख्दै गर्दा, एउटा भनाइ छ नि, गीत गाउनेको सुशीलाबाट पनि थाहा पाउँछ भन्छ त होइन। अनि तपाईँहरूको हावभाव देख्दै गर्दा, तपाईँहरूको बलिदानलाई, तपाईँहरूको प्रभुले गर्नुभएको थुप्रै कामहरूलाई देख्दै गर्दा नि साँच्चै नै तपाईँले एउटा ईश्वरीय भिजनभित्र, त्यो मिसनभित्र तपाईँ प्रवेश गर्नुभएको छ। म पनि तपाईँलाई इन्करेज गर्छु, हामी मिलेर अघि बढौँ, प्रभुको राज्यलाई अघि बढौँ। अनि म तपाईँलाई यो पनि भन्दैछु कि एउटा दर्शन बोकेको व्यक्तिहरूलाई पछ्याउनु नि गल्ती होइन। कसलाई प्रभुले यो भिजन दिनुभयो, साँच्चै नै म तपाईँलाई आदर गर्छु। जसहरूबाट यो सेवकाई सुरु भएको छ नि, आज छैन यस्ता सेवकहरू, धेरै सेवकहरू, अर्कै खालको सेवकहरू धेरै छ, तपाईँलाई थाहा छ होइन। वरदान माग्छ मान्छेले, दर्शन छैन भने वरदान पनि नमाग्नु भन्छु म त होइन। दर्शन बिनाको वरदान एक दिन कहाँ कहाँ के के हुन्छ हुन्छ फेरि होइन। तर एउटा व्यक्ति जसले चाहिँ ईश्वरीय दर्शन बोकेर जिएको हुन्छ नि, त्यो व्यक्तिको जीवनमा त्यो दर्शनमा ऊ जहिले पनि इमान्दारी हुन्छ। अनि यो दर्शनभित्र उसलाई बलिदान गर्नु नै के जस्तो लाग्दैन, रिस्क उठाउनु के जस्तो लाग्दैन। अनि त्यो दर्शनभित्र नि परमेश्वरले उसलाई कति धेरै कति धेरै के के गर्नुहुन्छ गर्नुहुन्छ। त्यो त उसको जिन्दगीको कथा हो होइन, उसको जिन्दगीको गवाही हो। म त त्यो मान्छे हो नि त, 3 चोटि त सुसाइड गरेको मान्छे हो भनेपछि बेहोरा थिएन होला यस्तो जस्तो लाग्छ होला नि, साँच्चै नै थिएन। बाउरे पनि छोरा हाब्रेन भएर हिँडेको मान्छे, 3जना पास्टरको छोराहरू थियो। अनि सबैले थुप्रै नाम राख्दै थियो, मेरो पनि 2-4वटा नाम त छ, श्रीमतीले नभन्नु होला, जहाँसुकै गएर भनिन्छ। अस्ति सुशान्त सरसँग भेटेर मेरो मलेसियाको ट्रिप थियो, मलेसियामा सेवकाई गरेर बोलेको थिएँ, रेकर्ड गरेछ, मेरो श्रीमतीले सुनेछ, तपाईँले चाहिँ आफ्नै नाम भनेर आफ्नै बदनाम गरेको भन्दै जिस्कायो। अनि कहिले आवेशमा आएर भने नहाल्नु है, त्यसरी भनेको छ, र आज भन्दिनँ। थुप्रै नाम थियो त्यति बेला नि, थुप्रै नाम थियो। अनि अरूको घरमा जाँदै गर्दा पनि दैलो बन्द गर्थ्यो, भनेपछि बेहोरा राम्रै थियो। अरूको घरमा जाँदा दैलो बन्द गर्ने, ऊ आयो है फलाना भन्थ्यो। अनि चिसो पानी माग्यो भने धारामा छ नि खाऊ भन्थ्यो। भनेपछि एक ग्लास चिसो पानीको पनि योग्य थिएन, मलाई थाहा छ। बस्नको लागि खुट्टीतिर पनि दिँदैन थियो, त्यो पनि मलाई थाहा छ। त्यही माथि एक दिन बाबाले भन्नुभयो, होइन त के दिनमा जन्मिस् भन्नुभयो। त्यहाँबाट त हरेस लाग्यो नि, ए बाउलाई पनि शङ्का रहेछ भन्ने भयो, ए म नजन्मिने मान्छे जन्मेको रहेछु भन्ने भयो कि। अनि त्यही शब्दलाई लिएर चाहिँ शैतानले बारम्बार मान्छेहरूको व्यवहारसँग मेरो आफ्नै व्यवहार देख्दै गर्दा के हुने भन्दै गर्दा चाहिँ म चाहिँ बाँच्न हुँदैन भनेर चाहिँ मर्नै मात्रै, त्यो मात्रै भिजन आउने, त्यही मात्रै दर्शन आउने। फेरि अरू साथीहरू चाहिँ अर्कै कुराको दर्शनमा हिँडाएको थियो होइन, म आफू पनि हिँडेको थिएँ। अनि अन्तमा चाहिँ त्यो दर्शनले कहाँ पुऱ्यायो भन्दै गर्दा चाहिँ मरिस् भने तेरो बाउलाई पनि सन्चो हुन्छ, यो प्रश्नको उत्तर पाउँछ। गाउँकोहरूले पनि दैलो बन्द गरी बस्नु पर्दैन, धारा देखाइ बस्नु पर्दैन। अनि मलाई पनि हो त जस्तो लागेर अनि जवान उमेरमा म मर्नको लागि निस्केँ। 3 पल्ट आत्महत्या गरेँ। तर तपाईँलाई आज सुटुक्कै भनौँ, मर्नु गएको मान्छे जिउँदै फर्किँदा साह्रो लाज हुँदो रहेछ। मर्नु गएको मान्छे जिउँदै फर्किँदा जतिको लाज कहिले पनि हुँदैन। एक महिना त लुकेरै बसेको छु हो, कतै घाममा ब्ल्याङ्केट ओढेर बसेको छु। फेरि घरमा के छिटो हल्ला भएको गाउँमा, दिदी कान्छालाई के भयो अरे भन्नेहरू त शुभचिन्तक त होइन र यो त नबाँचे पनि हुन्थ्यो भन्नेहरू थियो त्यो भित्र, मलाई थाहा थियो कि यो मान्छे चाहिँ किन आएको नि, मेरो शुभचिन्तक होइन जस्तो लाग्थ्यो कि, किनभने उसको थुप्रै कुराहरूले मलाई थाहा थियो, ऊ चाहिँ मेरो शुभचिन्तक होइन। हेर्नु तमासा हेर्नु आएको, तर म निस्केको मध्य घाममा दुईटा ब्ल्याङ्केट ओढेर सुतेको छु।
तर मैले तपाईँलाई भनौँ, त्यो रातको 12 बजी प्रभु मसँग बोल्नुभयो। अनि मलाई बचाउने को हो, त्यो बचाउने को हो? आधा घन्टापछि होस आउँदा नि फेरि तपाईँको मनमा जिज्ञासा हुँदै होला, कस्तो प्रकारले एटेम्प गरे यसले, फेरि हाम्रो केटा त त्यो भन्दै त हुन्थ्यो, तर म त्यो भन्दिनँ। तर होस आएपछि भनेपछि अब अलिक अर्कै स्किप गरेँ। होस आएपछि मलाई बचाउने को हो भन्दै गर्दाखेरि चाहिँ मैले साँच्चीकै आवाज सुनेको, परमेश्वरको रियल आवाज सुने, मार्क मैले तँलाई बचाएको हो, तँ बाँचोस् भनेर चाहिँ म मरेको छु, उठ। अनि त्यो दिन चाहिँ प्रभुले मेरो हृदयभित्र चाहिँ एउटा यस्तो मिसन भिजन हालिदिनु भयो। अनि तँ चाहिँ मेरो राज्यको लागि खडा हुनुपर्छ, म तेरो जीवनबाट अद्भुत काम गर्छु, म छु तँसँग, जा। प्रभु बोल्दा बोल्दै नि मेरो घाउ चोट सबै हिल भयो त्यहीँनिर, त्यो जङ्गलमै म निको भएँ, कसैले हात राख्नु परेन हो। अनि त्यो जङ्गलमै निको हुँदै गर्दाखेरि चाहिँ नि मैले पनि प्रभुसँग एउटा कमिटमेन्ट गरेँ, प्रभु ल म पनि तपाईँलाई अब मेरो जीवनमा जस्तो रिस्क उठाउनु परे पनि उठाउँछु, म यो गइसकेपछि चाहिँ मैले मेरो हरेक मिसन र भिजन चाहिँ परमेश्वरसँग तयार गरेँ, मैले ब्लु प्रिन्ट बनाउन सुरु गरेँ। अनि त्यो समयदेखि मैले मेरो जीवन प्रभुलाई जब दिएँ, अहिलेसम्म पनि प्रभुले धोका दिनु भएन, सबै इज्जत फर्काइदिनु भयो, सम्बन्ध फर्काइदिनु भयो। जिन्दगीमा नि कुनै पनि कुरामा नि मलाई धोका भएन। आज म तपाईँलाई भनिराखौँ, जुन घरमा चिसो पानी दिन्थेन नि, अहिले त भाले खानु पाउँछ। अनि म बाठै भएको छु, एक्लै जाँदिनँ, मेरो कम्पनी लगेर जान्छु। श्रीमती दुईटा नानीहरू पाहुना आएको छ भने त पाहुना दुई चारजना छ भने पनि लगेर जान्छु, अब पुगेन भने अर्को पनि डाला। हो, जुन घरमा मलाई खुट्टै पिरा दिँदैन थियो नि, त्यो घरको सबैभन्दा महँगो कोठामा महँगो सोफामा राख्छ। अनि नि म त्यति बेला फुर्के भएर पलाइटी कसेर त्यहाँ बस्दिनँ नै, तर त्यो कोठामा त्यो सोफामा बसेर मैले धेरैचोटि आँसु बगाएर मेरो आँसुले प्रभुलाई धन्यवाद दिएर फर्केको छु। प्रभु यो घर हो जहाँनिर म यति अयोग्य थिएँ, खुट्टे पिराको योग्य पनि म थिइनँ, तर तपाईँले दिनुभएको दर्शनलाई समातेर जब म हिँडेँ सबै कुरा फर्काइदिनु भयो। म रोएर प्रभुलाई धन्यवाद दिएर फर्किन्छु। एक दिन त श्रीमतीले यसो देखेँ, अरे तपाईँ त रुँदैछ त। मैले यति साह्रो भने होइन, मेरो अलिक आँखामा के पस्यो पस्यो, मासु खानु गएको मान्छे, भोज खानु गएको मान्छे, आँसु बगेको बगेको, आँखामा के पस्यो पस्यो भने झन्डै आँखा च्यातेर अझै फटाइदियो मेरो। खासमा केही पसेको थिएन मलाई, म चाहिँ परमेश्वरसँगको कृतज्ञतामा रोइराखेको थिएँ। आज मैले तपाईँलाई यो कुरा किन भन्दैछु भन्दै गर्दा नि, हाम्रो जीवनमा नि परमेश्वरले उहाँको भिजनलाई, उहाँको मिसनलाई बोकेर हिँड्दै गर्दाखेरि हरेक कुराको यही पृथ्वीमा पनि परमेश्वरले नि हाम्रो जीवनमा कटनी गर्न दिनुहुन्छ। आज म तपाईँलाई इन्करेज गरौँ, सुसमाचारको भाग, सुसमाचारको पाटो यति मिठो पाटो हो है। यीशु ख्रिस्ट नि यस्तो व्यस्त हुनुहुन्थ्यो र पनि सुसमाचार गर्नुभयो होइन। निकोदेमसलाई नि त्यस्तो व्यस्तताको समयमा पनि नि यीशुले सुसमाचार प्रचार गर्नुभयो। सामरी स्त्रीलाई त्यस्तो व्यस्ततामा, त्यस्तो रिस्कले भरिएको एउटा समयमा पनि नि सामरी स्त्रीलाई यीशुले सुसमाचार प्रचार गर्नुभयो। किन भन्दै गर्दा उहाँले पिताले दिनुभएको त्यो मिसनलाई बोकेर आउनु भएको थियो होइन। त्यो भिजनसँग उहाँ जिउँदै गर्नु हुँदाखेरि नि जहिले पनि त्यो मिसनसँग भिजन भएको मान्छेले चाहिँ देख्छ। एकचोटि भनिदिनुहोस् न, देख्छ। तपाईँलाई लाग्दो होला यी मान्छेले बाइबल पनि खोल्दैन, आज नखोली सक्ने हो के हो। अघिको खण्डलाई एकछिन म त्यतै राखिराख्छु। अनि मत्ती 9 अध्यायको 35 पद पढ्नु मन लाग्यो। यहाँ जहाँ चाहिँ हाम्रो तिनैवटा विषयहरू छ यो सेसनको। मत्ती 9 अध्यायको 35 पद, यदि झोकेर बाइबल ल्याउनु भएको छ भने खोल्दा हुन्छ। ओके, मत्ती 9 अध्यायको नि 35 पद पढ्छु है त। यीशु समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै र राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। यहाँनिर चाहिँ यीशुको मिसन हो। यो चाहिँ हामीले मत्ती 9 अध्यायको 35 पदमा हेर्दै गर्दा यो चाहिँ यीशुको मिसनलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ उहाँले चाहिँ सुसमाचार प्रचार गर्दै रोगहरूबाट ग्रस्त भएको मान्छेहरूलाई चाहिँ निको पार्दै हिँड्नुभयो अरे। कति मजाको कुरा नि। अनि यीशु चाहिँ स्वर्गबाट आएर एक ठाउँमै अड्डा जमाएर बस्नुभयो भन्दैन, उहाँ चाहिँ हेर्नुभयो अरे, सुसमाचार प्रचार गर्नुभयो अरे। यो कति उत्तम भाग हो। अनि यीशु पनि त्यत्तिकै बसिरहनु भएन, तर अलिक तलतिर गएर के भन्छ भन्दै गर्दा, तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो। अब यहाँनिर चाहिँ एउटा ख्रिस्ट यीशु चाहिँ मिसन बोकेर आउनुभएको, एउटा भिजनसँग जिउने व्यक्ति भएको कारणले गर्दा नि के भयो भन्दै गर्दा भिजन र मिसन भएको मान्छेले चाहिँ देख्छ। यहाँनिर के भन्छ 36 पदले भन्दै गर्दा नि, तर भिडहरूलाई देखेर सुसमाचार चाहिँ उहाँको एउटा मिसन थियो, हामीलाई अघि थाहा भयो होइन। रोग ग्रसित भएको मान्छेलाई छुटकारा गराउनुहुन्थ्यो, सुसमाचार प्रचार गर्नुहुन्थ्यो। समाचार होइन, सुसमाचार। आजको दिन संसार समाचारले थाकेको छ। NEWS news हुन्छ होइन, एनले नर्थ, ईले इस्ट भन्छ नि होइन, डब्ल्यूले वेस्ट, एसले साउथ भन्छ नि। नर्थ इस्ट वेस्ट साउथको न्युजले मान्छे थाकेको छ आज है। खोल्यो कि उत्तर दक्षिण पूर्व पश्चिमको मात्रै सुन्न पाउँछ, त्यो पनि राम्रो होइन नि। मार्यो अरे, मर्यो अरे, घटना भयो अरे, न्युजले आज संसार थाकेको छ। तर परमेश्वरले जुन भिजन देख्नुभयो, जुन मिसनमा उहाँले पुत्र येशूलाई पठाउनु भयो नि, यो न्युज होइन, गुड न्युज हो, सुसमाचार हो होइन। यो कुरोको लागि आज मान्छे चाहिँ न्युजको लागि मरिहत्ते गरेको छ। कहिले पनि त्यो न्युजले उसलाई सन्तुष्ट पारेन, उसलाई बरु डर, एन्जाइटी, फियर, एन्जाइटी, डिप्रेसनमा पुर्याइदियो होइन। तर नि परमेश्वरबाटको न्युजले, गुड न्युजले चाहिँ एन्जाइटीबाट डेलिभरेन्स गराउँछ, डिप्रेसनबाट छुटकारा गराउँछ, फियरबाट छुटकारा गराउँछ। अनि यहाँनिर चाहिँ त्यस्तो पीडित मानिसहरू, सायद अहिलेको भाषामा भने न्युजले थकाएको मानिसहरूको बिचमा उहाँले सुसमाचार प्रचार गर्नुभयो। यो हाम्रो जिम्मा हो, प्रभुले दिनुभयो। हिजो अस्ति मात्रै मेरो एउटा साथीले भन्दै थियो, सुसमाचार नगर्ने चर्च त आँखा फुटेको गोरु जस्तो हो भनेर। कति डर लागेन त्यो सुनेर त। अनि मेरो पनि 2026 साल चाहिँ मेरो परिवार मण्डलीको भिजन चाहिँ के हो भन्दै गर्दा सुसमाचार हो। हिजो मात्र पनि हामीले एक ठाउँ सुसमाचार प्रचार गरेर राखेर आयौँ। अब अझै 3-4 तारिकको दिनमा पनि छ। यो वर्षहरूमा धेरै प्रभुले सुसमाचारको त्यो एउटा सपना दर्शन हालिदिनु भएको छ होइन। ओके, यहाँनिर म तपाईँलाई भन्नु खोज्दै गरेको ख्रिस्ट यीशुले पनि सुसमाचार प्रचार गर्दै हिँड्दै गर्दा, किनभने उहाँसँग मिसन थियो, उहाँसँग भिजन थियो। अनि मिसन र भिजन भएको व्यक्तिले चाहिँ जहिले पनि देख्छ। एकचोटि भनिदिनुहोस् न, देख्छ भनेर। अब यहाँनिर चाहिँ भन्छ, तर भिडहरूलाई देखेर उहाँको हृदय तिमीहरूको निम्ति दयाले भरी। जुन मिसनको हार्ट छ, तपाईँले जुन भिजन बोक्नु भएको छ, जुन दर्शन बोक्नु भएको छ नि, हेर्दै गर्दा सँगै साथीहरूमा नि फरक देख्छौँ यहाँनिर होइन। अनि यहाँनिर बाइबलले भन्छ, त्यो भिडलाई देखेर चाहिँ यीशुको हृदय चाहिँ दयाले भरियो अरे, कम्पेसनले भरियो अरे, भित्र तरस खायो अरे। बिचरा भन्ने मात्र होइन, यसो साँच्चीकै त्यो दया र मायाले भरियो, किनभने उनीहरू चाहिँ गोठाला बिनाको भेडाहरू जस्तो थियो भन्छ। अनि जबसम्म तपाईँ र मेरो जीवनमा त्यो मिसन र भिजनमा हेर्दै गर्दा नि हाम्रो दृष्टि हराएको हुन्छ नि, हामी धेरै प्रभुको उपस्थितिमा बस्नुपर्छ फेरि होइन। धेरै प्रार्थनाको जीवन जिउनु पर्ने हुन्छ, धेरै परमेश्वरसँग समय बिताउनु पर्ने हुन्छ। अनि यहाँनिर चाहिँ ख्रिस्ट यीशुसँग चाहिँ क्लियर भिजन पनि थियो। अनि उहाँको भिजन सँगसँगै उहाँले व्यक्तिहरूको त्यो खाँचोलाई देख्दै गर्दा नि देख्थ्यो मात्र होइन, तर ख्रिस्ट यीशुले चाहिँ स्वर्गसँग भएर उनीहरूको खाँचोलाई पुरा पनि गर्नुहुन्थ्यो। आज मैले तपाईँलाई भनौँ, मिसन बोकेर हामी हिँड्ने व्यक्तिहरूको जीवनमा नि परमेश्वरले देखाउनुहुन्छ कतिवटा दृश्यहरू, कतिवटा खाँचो भागहरू पनि देखाउनुहुन्छ, मान्छेको अवस्था देखाउनुहुन्छ, स्थिति देखाउनुहुन्छ, राष्ट्रको अवस्थालाई प्रभुले देखाउनुहुन्छ, राज्यको स्थितिहरू प्रभुले देखाउनुहुन्छ। तपाईँलाई धेरैचोटि प्रभुले देखाउनु भएको छ होइन। परिवारको, जिन्दगीको, व्यक्तिको, देशको, राज्यको प्रभुले कोही कोही अवस्था देखाउँदै गर्नु हुँदाखेरि नि भित्र हामी भाँचिन्छौँ, टुक्रिन्छौँ, रुनु मनपर्छ, थामिँदैनौँ। आज म तपाईँलाई इन्करेज गरौँ होइन, प्रभुले तपाईँलाई जे जे कुरा देखाइराख्नु भएको छ नि यो ईश्वरीय दृष्टिबाट हो। यसै कारणले गर्दा म अघिको शब्द फेरि दोहोऱ्याउँ, हामीले यो दर्शन सँगसँगै दर्शन भएको व्यक्तिलाई पछ्याउँदै गर्दा हाम्रो हानि हुँदैन। दर्शन भएको व्यक्तिलाई नपछ्याउनु डेन्जर अरे, अनि फेरि दर्शन नभएको मान्छेलाई पछ्याउनु इक्वल डेन्जर अरे भन्छ नि। कुरा बुझ्नुभयो? दर्शन भएको व्यक्तिलाई नपछ्याउनु पनि डेन्जर अरे, अनि दर्शनै नभएको मान्छेलाई पछ्याउनु पनि डेन्जरै हो। तर यति चाहिँ हो, परमेश्वरले तपाईँ मलाई जुन सुसमाचारको दर्शन दिनुभएको छ, उहाँको राज्य वृद्धिको दर्शनमा उहाँले राज्यहरूको लागि होइन तपाईँले प्रेयर वर्क गर्नुहुन्छ है। अनि यो साह्रो शक्तिशाली एउटा विषय पनि हो। तपाईँहरूभित्र थुप्रै आइटम्सहरू छ, मलाई मजा लागेको छ। सुसमाचार छ, तपाईँहरूले मद्दत गर्नुहुन्छ, प्रेयर वर्क गर्नुहुन्छ, डाँडा काँडामा बाइबलमा डाँडाको विषयमा त्यही धेरै लेखेको छ होइन। अनि त्यो भित्र चाहिँ ख्रिस्ट यीशुले पनि उनीहरूको खाँचोलाई देख्नुभयो मात्र होइन, तर उनीहरूको खाँचोलाई पुरा पनि गर्नुभयो। अब जब तपाईँ र म चाहिँ त्यो मिसन भिजनभित्र, सुसमाचारको कार्यभित्र जब तपाईँ र म अघि बढ्दै गर्दा नि प्रभुले जे जे छ नि, त्यो कुरोको लागि हामी तयार हुनुपर्छ कि परमेश्वरले हुनसक्छ प्रार्थनाको माध्यमबाट हुन्छ कि प्र्याक्टिकली माध्यमबाट हुन्छ कि परमेश्वरले हाम्रो जीवनबाट त्यो काम भरपाई गर्न उहाँले सक्नुहुन्छ। अनि हामीले एक कदम चाल्यो भने स्वर्गले 1000 कदम चाल्छ हाम्रो लागि। आज म तपाईँलाई इन्करेज गरौँ, यदि हामीले नि परमेश्वरमा इमान्दारी भएर यो दर्शन र सपनामा नि एक कदम चालेर अघि बढ्दैछ भने प्रभुले हाम्रो लागि हजारौँ कदम चाल्नुहुन्छ। म तपाईँलाई इन्करेज गर्छु। अनि परमेश्वरसँगको यो दर्शनभित्र हिँड्दै गर्दाखेरि त्यत्तिकै मसँग मिसन छ, म मिसनको त्यो के भनौँ आयाममा छु, मैले दर्शन देखेको छु, बोकेको छु भनेर हिँड्दा मात्रै हुँदैन रहेछ, तर प्रार्थनाको जीवन पनि इम्पोर्टेन्ट हो, होइन? अघि बिहान मात्रै हामी सङ्गति गरिराखेको थियौँ, मैले सरलाई भन्दै थिएँ टेरिटोरी स्पिरिटहरू हुन्छ, तपाईँले प्रे वर्क गर्नुहुन्छ होइन? बाइबलमा प्रार्थना गर्ने मान्छेहरू कति धेरै छ, कति धेरै छ नि। मैले दानियलको विषयमा यसो भनेर बोलेको छु, 6:10 पदमा नि 3वटा कुरा छ दानियलको विषयमा, तपाईँलाई याद छ होला सायद। दानियलको 6:10 पदमा नि दानियललाई चाहिँ फसाउनको लागि नि 30 दिन चाहिँ कुनै ईश्वरलाई प्रार्थना गर्नु हुँदैन, अनि खालि राजाको मात्रै उनीहरूले चाहिँ एउटा प्रस्तुत लिएर दानियललाई फसाउनको लागि कोसिस गरेको थियो। अनि राजालाई सही छाप गर्नु लगाएर नि दानियलको हातमा चाहिँ त्यो पत्र थमाइदिएको हो नि त। 30 दिन चाहिँ कुनै पनि ईश्वरलाई प्रार्थना गर्नु पाउँदैन है भनेको थियो। मलाई साह्रो मनपर्छ यो दानियलको कुरा पनि अलिकति पढिहालौँ न, यो छस्मिस छ आज, तर पनि मैले तपाईँसँग यो कुरामा अन्तमा गएर म केही भनेर नै अन्त्याउनेवाला चाहिँ छु। दानियल 6 अध्यायको कुरा अलिकति तपाईँसँग पढ्नु मन परिहाल्यो मलाई। दानियल 6:10 पद पढ्छु है। दानियलको जीवनको 3वटा कुरा ल। जब दानियलले यो आदेश प्रकाशित भएको थाहा पाए, उसको हातमा पत्र जब आयो नि, 30 दिनसम्म चाहिँ कुनै ईश्वरलाई मान्नु हुँदैन भन्ने कुरा चाहिँ जब उसले थाहा पाए, तिनी आफ्नो घरको माथिल्लो तलाको कोठामा गए जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। माथिल्लो कोठा भनिदिनुहोस् न एकचोटि। यो चाहिँ नि प्लेस अफ प्रेयर हो। दानियलको चाहिँ प्रार्थना गर्ने ठाउँ थिएछ होइन? तपाईँलाई कस्तो लाग्छ? माथिल्लो कोठामा गयो अरे, जहाँनिर चाहिँ परमेश्वरको वचनले के भन्छ भन्दै गर्दाखेरि चाहिँ नि माथिल्लो तलाको कोठामा गए जहाँ चाहिँ झ्यालहरू चाहिँ यरूशलेमतिर खुल्ला थिए। यो खबर पाएर डिस्करेज भयो भन्दैन, किन भन्दै गर्दा दानियलसँग चाहिँ दर्शन थियो। दानियल चाहिँ परमेश्वरको मिसनमा खडा भएको एउटा व्यक्ति चाहिँ हो। म एक्लै भएँ भने पनि म डराउँदिनँ भन्ने त्यो हिम्मत हो नि। मिसन भिजनसँग जिउने व्यक्तिको जीवनमा चाहिँ ईश्वरीय बल आँट आउँछ होइन, देख्छ मात्र होइन, त्यसको परिपूर्णता हुन्छ मात्र होइन, तर नि हिम्मत पनि परमेश्वरले दिनुभएको छ। अनि दानियलको जीवन चाहिँ के भयो भन्दै गर्दा त्यो प्रकाशित भएको पत्र पाइसकेपछि चाहिँ ऊ सिधै ढल्यो भन्दैन, ए अत्तालियो भन्दैन, तर माथिल्लो तलामा गएर चाहिँ प्लेस अफ प्रेयर, प्रार्थनाको ठाउँ हो यो, होइन? अनि तलतिर आएर दोस्रो कुरो पनि साह्रो मजाले लेखेको छ, पहिले जस्तै। एकचोटि भनिदिनुहोस् न, पहिले जस्तै भनेपछि चाहिँ हेबिट अफ प्रेयर हो, होइन? प्रार्थनाको आदत हो। पहिला जस्तै भनेको चाहिँ यो चाहिँ उसको हेबिट हो, प्रार्थनाको आदत हो। उसँग प्रार्थनाको ठाउँ थिएछ अनि दानियलसँग नि प्रार्थनाको आदत थिएछ। फेरि अब हाम्रो त आदत कोही कोही बेला चर्चमा 2 घन्टा बस्ने आदत हुन्छ, त्यहाँदेखि उता अर्कै आदत हुन्छ हो। यहाँतिर त छैन, हाम्रोतिर छ र भनेको। अस्ति एक ठाउँ भन्दै थियो, ए सेवामा तुरै पुग्छ, बाहिर निस्केर सबलाई थुक्छ, के गर्नु भन्दै थियो। चर्चभित्र जय मसीह, बाहिर निस्केपछि हान्ने खसी अरे फेरि। तर आज म तपाईँलाई भनेको यो रियालिटीको कुरामा तपाईँसँग गर्दै गरेको, दानियलसँग एउटा भिजन मात्रै थियो होइन, ऊ मिसनमा खडा भएको व्यक्ति मात्र होइन, तर यो व्यक्तिसँग चाहिँ नि यस्तो ठाउँ थियो प्रार्थना गर्ने, यस्तो उसको आदत थियो। आज तपाईँलाई प्रभुले दिनुभएको ठाउँ यो अनलाइनभित्र नि परमेश्वरले कति ठुल्ठुलो काम गर्नुभएको छ है। यो एउटा तपाईँहरूको प्लेस भएको छ, साँच्चै नै मजाको दमस्कस इन भनेको जस्तै यो तपाईँहरूको लागि प्रभुले दिनुभएको यो अनलाइन सेवकाईभित्र प्रभुले भयङ्कर प्रकारको काम गर्नुभएको रहेछ। गवाहीहरू पनि सुनिराखेको थिएँ होइन। अनि नि अर्को कुरा, दानियलसँग पनि ठाउँ मात्रै होइन, आदत थिएछ होइन। कति बजीदेखि कति बजे के गर्ने, कुन समय, उसलाई यो कुरामा एकदमै त्यो पत्र पाउँदा पाउँदा नि एहे मेरो समय भइगएछ भन्यो होला सायद उसले होइन। अनि अर्को साह्रो मजाको कुरो तेस्रोमा के लेखेको छ भन्दै गर्दा, दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे भनेको छ। भनेपछि यो चाहिँ हेबिट मात्रै होइन, टाइम अफ प्रेयर हो। उसले प्रार्थनाको लागि समय छुट्याउँथेछ होइन। त्यति बेला पनि उसले 3 चोटि गर्थ्यो भनेदेखिलाई आज चाहिँ तपाईँ र मैले चाहिँ हरेक समय निरन्तर कुनै पनि समय कुनै पनि ठाउँमा होइन तपाईँ र मैले नि प्रार्थना गर्न सक्छौँ। किनभने नयाँ करारमा त परमेश्वरले तपाईँ र मेरो जीवनमा एउटा अझै अवसर थपिदिनु भएको छ होइन। अझै तपाईँ र मेरो लागि नि प्लस पोइन्ट छ। अब दिनमा 3पल्ट मात्र होइन, एउटा ठाउँमा मात्र होइन, कहीँ पनि एउटै जग्गामा मात्र होइन, जहिले पनि तपाईँ र मैले परमेश्वरसँग उहाँसँगको सम्बन्धमा प्रार्थना हामी गर्न सक्छौँ। यो चाहिँ उहाँको मिसन र भिजन बोकेको मान्छेको लागि प्लस पोइन्ट हो होइन। प्रार्थना गर्ने मान्छेहरू बाइबलमा तपाईँले हेर्नुभयो भने कति धेरै प्रार्थना गर्ने व्यक्तिहरू छन्। स्वयं ख्रीष्ट येशू प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ होइन। एउटा स्वयं ख्रीष्ट येशू प्रार्थना गर्ने व्यक्ति भएको हुनाले गर्दा उहाँको प्रार्थनाको थुप्रै भागहरू छ, त्यतातिर पनि हामी नजाउँ होइन। आज म तपाईँलाई इन्करेज गर्नु खोज्दै गएको छु, हो हामीसँग मिसन छ, हो हामीले मिसन बोकेका छौँ होइन, हामीसँग भिजन छ, अनि त्यो भिजनभित्र परमेश्वरको प्रोभिजन पनि छ। मैले अघि तपाईँलाई भन्दै थिएँ, उहाँको त्यो हाम्रो भिजन भनेको चाहिँ इटर्निटी हो भने, अनन्तता हो भनेदेखिलाई हाम्रो प्रोभिजन पनि परमेश्वरले सत्यता छ, सिद्धता छ होइन। त्यो भित्र परमेश्वरले राखिदिनु भएको थुप्रै कुराहरू सँगसँगै हामी अघि बढ्दै गर्दा नि हाम्रो प्लस पोइन्टहरू हामी प्रार्थनामय जीवनमा जब जिउन सुरु गर्छौँ नि, प्रभुले अद्भुत काम गर्नुहुन्छ। अब चाहिँ त्यो व्यक्तिले गर्दै गर्दाखेरि परमेश्वरले शक्तिशाली काम गर्नुहुन्छ, जसले चाहिँ साँच्ची नै परमेश्वरसँगको त्यो मिसनलाई, भिजनलाई बोकेर हिँडेको छ। मलाई साह्रो मनपर्छ हबक्कुक 2 अध्यायको 2-3 पदमा लेखिराखे भनेको चाहिँ यो दर्शनको कुरा गरेको होइन, लेखिराख मेरो दर्शनलाई, तर त्यो समयमा पुरा हुन्छ भनेको छ। अहिले भएन भने पनि कोही कोही बेला हाम्रो मिसन भिजनहरू हामी हिँड्दै गर्दा कोही कोही बेला बिचमै थाक्नु मनपर्छ, ए हुँदैन के हौ, कोही कोही बेला आउँछ नि च्यालेन्जहरू। तर नि त्यहाँनिर साह्रो मजाले लेखेको छ, समयमा पुरा हुन्छ। परमेश्वर आफ्नो समयमा त्यो कुरालाई पुरा गर्नुहुन्छ। त्यो बेलासम्म नि तपाईँ र मैले के गर्ने त? हरेस खाँदै बस्ने होइन, प्रार्थनामा जीवन बिताउने हो, परमेश्वरको वचनमा लागि पर्ने हो होइन। अनि नि यो परमेश्वरको वचन र प्रार्थनामय जीवनमा जब तपाईँ र म अघि बढ्न सुरु गर्छौँ नि, प्रभुले त्यो भित्र पनि अद्भुत कुराहरू गर्नुहुन्छ, प्रयोग गर्नुहुँदो रहेछ। मलाई साह्रै मजा लाग्यो। मैले अघि मात्रै पनि गवाई भन्दै थिएँ हाम्रो सरलाई, हाम्रो घर पनि रङ्गित खोला बग्छ। वर्षमा 4 जना 6 जना जहिले पनि आत्महत्या गर्थ्यो, जहिले पनि सुसाइड गर्थ्यो। अनि प्रभुले हाम्रो भित्र एउटा भिजनलाई हालिदिनु भयो। अनि प्रेयर गर्नुपर्छ। खोला नालामा गएर हामीले यति धेरै छुटकाराको प्रार्थनाहरू हामीले गऱ्यौँ, अहिले एउटा पनि मर्दैन, मर्दैन, पसेको मान्छे पनि बाँचेर निस्केको छ। अनि मलाई मजा लाग्छ। एउटा साथी त नि मर्नु गएको अरे, मेरो साथी बर्खामा छाता ओढेर गएको थियो अरे। अब मरेर छाता किन ओढ्नु भनेर सोधेको एक नम्बरमा जम्प गरेको थियो अरे कि पहिला चाहिँ छाता परेर उत्तानो परेछ अरे पानीमा, त्यो माथि चाहिँ ऊ परेर मरी पनि हाल्दैन, डुबी पनि हाल्दैन, भर्खर डर लाग्नु थाल्यो अरे। यस्तो चिच्याएको अरे, मरद मान्छे चिच्याउँदा कस्तो हुन्छ। 4 जनाले कोही मुस्किलले बचाएर एक एक लात दिएर घर खेद्यो अरे। अनि मेरो साथी अमेरिकामा छ, अनि उहाँले पनि यो कुरा मैले अस्ति उहाँलाई भन्दै गर्दा मरिमरि हाँस्दै हुनुहुन्थ्यो, यो त नभन्दै पनि हुन्थ्यो भन्ने, तर अनुमति मागेर भनेको मैले। अनि उहाँले भन्नुहुन्थ्यो जहिले पनि त्यहाँ सुसाइड हुन्थ्यो अरे। आज मैले पनि तपाईँलाई भन्नु खोज्दै गरेको नि, तपाईँले प्रे वर्क गर्दै हुनुहुन्छ नि, हो हामीसँग मिसन छ, हामीसँग भिजन छ, हामी परमेश्वरसँगको त्यो सुसमाचारको एउटा पाटो भएर तपाईँ म जिउँदै गर्दा नि प्रार्थनामय जीवन पनि इम्पोर्टेन्ट हो। हो मिसन र भिजन मात्रै भएर नहुँदो रहेछ नि त, तर प्रोभिजन ल्याउने कुराहरू चाहिँ हाम्रो जीवनमा प्रार्थना हो, रिजल्ट ल्याउँछ, यसले हाम्रो जीवनमा बन्दोबस्त गर्छ। मैले धेरैचोटि अनुभव गरेको छु। अनि बाइबलमा पनि तपाईँले हेर्नुभयो भने नि कतिवटा ठाउँहरूमा यीशुले स्वयं हिँडेर जानुभएको छ। गिरासेनीमा तपाईँले मर्कुस 4 अध्यायमा हेर्नुभयो भने नि गिरासेनी 5 अध्याय, मर्कुस 5 अध्यायमा चाहिँ गिरासेनीको भूत लागेको मान्छे छ होइन। तर नि यीशु चाहिँ मर्कुस 4 अध्यायको 34-35 पदमा हेर्नुभयो भने चाहिँ त्यो एरियामा जाँदै गर्दा नि पुरा हुरी बतास तुफान आएर रोक्न खोजेको छ यीशुलाई। किनभने त्यसलाई थाहा भएको यीशु चाहिँ यो ठाउँमा आयो भने चाहिँ छुटकारा हुन्छ, यीशु यो जग्गामा आयो भने नि यो व्यक्तिलाई समाउनु सकिँदैन। धेरै टार्गेट थियो सायदै, शैतानको टार्गेट चाहिँ त्यो हुन्छ अरे नि त होइन। एउटा व्यक्ति सुतिरहँदा पनि योजना बनाइरहन्छ अरे, यसको लागि के के गरौँ, यसको परिवारको लागि के के गरौँ, किनभने त निकै मिसन भिजनमा हिँड्ने मान्छे हो। तर प्रार्थनामा तपाईँ र म जब खडा हुन सक्छौँ नि, त्यसको कुनै पनि योजनाहरू सफल हुँदैन, बरु उल्टा प्रभुले हामीलाई विजय दिनुहुन्छ। त्यो कारणले गर्दा हामी एकदमै प्रेयर लाइफमा हामी अघि बढ्ने हो। अनि प्रेयर वर्कको कुरामा तपाईँसँग गर्दै गर्दा नि यहाँ के भयो भन्दै गर्दा त्यो गिरासिनीको मुलुकमा जानुभन्दा अगाडि त्यो हुरी बतास तुफान यति डरलाग्दो आयो, त्यहाँ यसो भनेर लेखेको छ, यीशु ख्रीष्टले हपार्नु भयो भनेर लेखेको छ, कराउनु भयो। किनभने यीशुलाई थाहा थियो, यीशु त झन् साह्रो स्वर्गको भिजन र मिसनमा आएको व्यक्ति हो नि त, अलौकिक परमेश्वर हो नि त। अनि उहाँले जब त्यो कुरोलाई पत्ता लगाउनु भयो नि, उहाँले जब त्यो कुरोलाई हकार्नु भयो, हकार्दै गर्दा चाहिँ नि अधिकार, अथोरिटी चाहिँ एक्टिभ भयो। त्यो मिसन भिजनसँग हिँड्ने, त्यो इभान्जलिजममा जिउने व्यक्ति चाहिँ त्यसै खालि रित्तो झोला मात्रै हुँदैन, मुख मात्रै शब्द मात्रै हुँदैन, उसँग अथोरिटी हुन्छ, अधिकार हुन्छ। किन प्रेमको कुरा गर्दै गर्दा नि खुट्टाको विषयमा बाइबलमा यति धेरै लेखेको छ। यहोशू 1:3 हामीले हेऱ्यौँ भने नि, तैँले टेकेको भूमि चाहिँ म तँलाई अधिकार गर्न दिन्छु भनेको छ। खुट्टाले चाहिँ अधिकार बताउँछ है बाइबलमा हामीले हेऱ्यौँ भने, हो। हात आफ्नो आफ्नो छ नि, के के हरेक भागहरूको आफ्नो आफ्नो अर्थ छ। तर मैले तपाईँलाई भन्नु खोजेको खुट्टाले चाहिँ अधिकारलाई बताउँछ। तपाईँलाई थाहा छ आदम र हवाले नि त्यो अधिकार गुमायो हो। अनि अधिकार गुमाउँदै गर्दाखेरि चाहिँ नि परमेश्वर चाहिँ त्यो बगैँचामा चाहिँ हिँडेर आउनु भएको नि त। गुमाएको छ छैन यो अधिकार, यो चाहिँ फर्काउनु पर्छ। अनि त्यो अधिकार गुमाउँदै गर्दा त्यो गुमाएको अधिकारको विषयमा चाहिँ नयाँ करारमा आएर नि, मलाई त यसो भन्नु मनपर्छ, यीशु चाहिँ नयाँ करारमा आउँदै गर्नुहुँदा आदम जस्तै बनाउनु आएको होइन, हामीलाई यीशु जस्तै शक्तिशाली बनाउन आउनु भएको होइन। किनभने उहाँमा फुल्ली उहाँसँग मिसन थियो, भिजन थियो, अथोरिटी थियो, प्रोभिजन थियो, सबै कुरो उहाँसँग भएको कारणले गर्दा यीशु ख्रीष्ट जब दोस्रो नयाँ करारमा दोस्रो आदम भएर आउनुभयो नि, यीशुलाई के भने, मलाई एकचोटि दण्डवत गर्नु, यो सबै मलाई दिएको छ, म तिमीलाई दिन्छु, मेरो अधिकारमा छ भनेर यीशुलाई पनि भनेको नि त च्यालेन्ज। म त यो पद पढेर एक दिन झन्डै ब्याकस्लाइड भएँ। अनि यीशुलाई पनि, शैतानलाई पनि अधिकार दिएको रहेछ। अनि एकचोटि ढोक्नुहोस् मलाई भनेको छ, यीशुलाई ढोक्नु लगाएको छ। अनि कति बेला त्यो अधिकार लग्यो भनेको त नि आदम र हवाले गुमाइपठाएको रहेछ नि त। कानुनी रूपमा चाहिँ त्यसले हात पारेर कानुनी रूपमै उभिएर यीशुलाई पनि त्यसले च्यालेन्ज गरेको, मलाई दिएको छ, एकचोटि मलाई ढोक। अनि यीशुले ढोकेर होइन ठोकेर फर्काउनु भएको थियो त्यो अधिकार, होइन? ढोकेको भए त नि यीशु हारेको, किनभने ढोक्नु लागेपछि ठोक्छ नि त। तपाईँले, मैले एकचोटि वर्ल्ड कप हेर्दै थिएँ, मेसीले के साह्रो फुटबल ढोकेको, चुम्मा गरेको होइन, ढोक्यो ढोक्यो, 45 मिनट त्यही मेसीले कम्ती ठोकेन, पहिला ढोक्यो भरे ठोक्यो त्यही फुटबललाई। शैतानले त्यही इच्छा गरेको थियो, आएको छौ मलाई एकचोटि ढोक त, अधिकारको कुरा गर्दै थियो होइन। अनि खुट्टा भनेको चाहिँ अधिकार है, मैले आज तपाईँलाई फेरि भन्छु, ढोक्नु लगाएको खुट्टामै हो। किन चाहिँ भन्दै गर्दा त्यो चाहिँ रिलेटेड छ, अधिकारसँग रिलेटेड छ। मलाई नमस्ते गर्न भन्न सक्थ्यो त होइन, यीशुलाई अरू कुरा भन्न पनि सक्थ्यो, तर मलाई ढोक किन भन्यो भन्दै गर्दा खुट्टा चाहिँ अधिकारसँग रिलेटेड छ। एउटा मण्डली नि, एउटा प्रार्थनाको योद्धा नि जब हिँडेर प्रार्थना गर्न सुरु गर्छ नि, उसले अधिकारलाई रिलिज गर्दै गरेको हुन्छ। त्यो पनि संसारको अधिकार हो नि, स्वर्गको अधिकारलाई रिलिज गर्दै गरेको हुन्छ। खुट्टाको कुरा गर्दै गर्दा नि याकुब र एसाउको जन्म तपाईँलाई थाहा छ, यिनीहरू ट्विन्स हो। पहिला जन्मिने एसाउ हो, तर भरे जन्मिने याकुबले के समातेर जन्मेको हो? हजुर, खुट्टा समातेर जन्मेको। किन भन्दै गर्दा त्यो यस्तो पिक्चराइज हो, भविष्यको दिनमा नि दाजुको अधिकार चाहिँ कसले लानेवाला थियो? याकुबले लानेवाला थियो। भनेपछि खुट्टा अधिकार आज म तपाईँलाई भनिराखौँ। यहोशू 1:3 पनि भन्छ, तैँले टेकेको भूमि तैँले अधिकार गर्नेछस्। हेर्नुहोस् है, खुट्टा चाहिँ अधिकार हो, म तपाईँलाई फेरि पनि भन्दैछु। अनि नि त्यो याकुबलाई एसाउले बेचेको अधिकार चाहिँ केमा पो बेचेको हो? खानुमा होइन? एकचोटि भनिदिनुहोस् न, खानुमा। मलाई अचम्म लागेको छ नि, आदम र हवाले पनि बेचेको छ नि अधिकार खानुमै हो है, खानुमै बेचेको हो। थुप्रै छ। अब दाउदले भनेको कुरा पनि याद आयो मलाई, म त सिंह र भालु मारेको छु भन्छ नि। किन सिंह र भालु अरू किन लेखेन भनेको, सिंह चाहिँ मा घिचुवा अरे नि त, अरूले लेख्नु पनि खोसेर खाइदिने, त्यही सिकारीलाई पनि बजाउने हो होइन। फेरि तपाईँ टेन्सन नलिनु होला, हाम्रो यीशुलाई पनि यहुदाको कुलको सिंह भनेको छ, उहाँ त खाने होइन, जीवन दिने उहाँ त फेरि, उहाँ चाहिँ अर्कै हो है फेरि। अनि नि दाउदले भनेको छ, सिंहलाई मैले मारेको छु, भालुलाई। सिंह चाहिँ घिचुवा हो भने नि भालु चाहिँ मा सुतुवा अरे, अल्छे अरे। मिसन र भिजन बोकेको मान्छे चाहिँ सुतुवा भइदियो भने कस्तो चाहिँ हुन्छ होला। तर मैले कुरा चाहिँ प्रेयरको कुरा गर्दैछु होइन, अधिकारको कुरा मैले तपाईँसँग गरिराखेको छु। सो यहाँनिर मैले तपाईँलाई भन्नु खोज्दै गरेको, परमेश्वरको पुत्र ख्रिस्ट यीशुले पनि यो संसारमा अधिकार लिएर आउनुभएको हो। अनि मैले किन खाने र सुत्नेको कुरा गरेँ भन्दै गर्दा नि आदमले पनि खानुमै अधिकार बेचेको हो। अनि एसाउले पनि खानुमै अधिकार बेचेको हो। तर ख्रिस्ट यीशुले जब नयाँ करारमा आएर त्यो अधिकारलाई फर्काइदिनु भयो नि, फर्काउँदै गर्दा चाहिँ आदम र हवालाई दिएको अधिकार त पृथ्वीको मात्रै अधिकार थियो, तर तपाईँ र मलाई चाहिँ परमेश्वरको पुत्र यीशुले स्वर्ग र पृथ्वी दुवैको अधिकार फर्काइदिनु भएको छ। संसारले शक्ति देखाउँछ होला, तर मण्डलीलाई परमेश्वरले अधिकार र चाबी दिनुभएको छ। जब तपाईँ र म हिँड्न सुरु गर्छौँ, हिँड्दै गर्दा नि तपाईँ र मेरो जीवनमा त्यो अधिकारलाई रिलिज गर्दै गरेका हुन्छौँ। परमेश्वरको पुत्र यीशु ख्रीष्ट यो संसारमा नि अधिकार लिएर आउनुभएको हो, शक्ति मात्र होइन। शक्ति त पैसाले पनि देखाउँछ, कोही कोही बेला धम्काएर पनि शक्ति प्रदर्शन हुन्छ, होइन? शक्ति त धेरैचोटि मान्छे बोलेर पनि, कुनै के के झुटमुटले पनि, कुनै के के गरेर पनि शक्ति प्रदर्शन गर्छ। आज शक्तिले तपाईँलाई हरेस भएको होला, तर यसरी ढुक्क हुनुहोस्, अख्तियार र चाबी प्रभुले मलाई दिएको छ। अधिकार बोक्ने मान्छे पो है म भनेर तपाईँ र म तयारी हुनुपर्छ। अनि त्यो अधिकार बोकेको मान्छे चाहिँ जब प्रार्थना गर्न सुरु गर्छ नि, जस्तै यीशु ख्रीष्ट चाहिँ प्रार्थना अर्थात् त्यो ठाउँमा पाइलामा त के टेक्नु भएको थियो, उहाँको जीवनै प्रार्थना थियो खासमा भन्दा, होइन? उहाँको जीवनै प्रार्थना थियो। जब यीशु ख्रीष्ट चाहिँ त्यो गिरासेनीको मुलुकमा जानुभयो नि, यस्तो आइडिया लगायो त्यसले, आफै एड्रेस खोजेको नि, तपाईँको मसँग के सरोकार, मलाई केही पनि नगर्नुहोस् अरे, बरु मलाई कहाँ जान दिनुहोस्, सुँगुरको हुलमा जान दिनुहोस्। अस्ति म अरुणाचलमा थिएँ, कतिवटा सुँगुर यसो कतिवटा थियो भने त दुईटा अरे नि एल्डर बाउले, दुईवटा होइन 2000 हो, 2000वटा सुँगुरमा पसेर 2000वटा सुँगुर चाहिँ पालो नपाइकन पसेर मऱ्यो अरे पानीमा। त्यसले के भनेको भन्दै गर्दा नि, त्यो सुँगुरको हुलमा मलाई जान दिनु भनेको त्यसले आइडिया लगाएको खासमा। त्यो चाहिँ टेरिटोरी स्पिरिट हो। त्यो ठाउँलाई चाहिँ नि त्यसले कैद गरेर राखेको थियो। त्यसको नजरमा त्यो एउटा व्यक्ति मात्र होइन, धेरै थियो वास्तवमा, मलाई भन्नु मन लाग्छ। अनि नि त्यो ठाउँमा मलाई किन सुँगुरको हुलमा जान देऊ भने भन्दै गर्दाखेरि चाहिँ नि, यो व्यक्तिलाई म छोड्छु ठिकै छ, सुँगुर चाहिँ यिनै चरिबस्ने त भोलि पनि यहीँ चर्न आउँछ नि त, होइन? सुँगुर चाहिँ त्यहाँकै बासिन्दा भनौँ न अहिलेको भाषामा भने, त्यहाँकै हो, त्यहाँकै मान्छेले पालेको र त्यहीँ चराउनु लिइबस्ने जनावर हो। अनि म मान्छे चाहिँ छोड्छु, यस्तो झुक्काउँछु, तर म यो ठाउँ चाहिँ छोड्दिनँ भनेको। तर यीशु चाहिँ यस्तो मिसन बोकेर आएको, उहाँलाई त सबै कुरामा सेन्सिटिभ हुनुहुन्थ्यो। ए तैँले भनिस् म सुँगुरसँगै तँलाई पठाउँछु भनेर चाहिँ त्यसलाई त्यो एरियाबाट नै सफा गरिदिनु भएको हो नि त यीशुले, होइन? आज मैले तपाईँलाई भन्नु खोजेको धेरैवटा यस्तो ठाउँहरू छ, धेरैवटा यस्तो राज्यहरू छ जहाँनिर चाहिँ नि आज टेरिटोरी स्पिरिटले, भूभागीय स्पिरिटले यति डरलाग्दो कैद गरेर राखेको छ। क्रेटको विषयमा पढ्नु भएको होला नि, तीतस 1:12 पदमा भन्छ, त्यहाँको अगमवक्ताहरूले भनेको छ क्रेटको मान्छेहरू चाहिँ डरलाग्दो आत्माले, त्यहाँको मान्छेहरू मतुवाली थियो अरे, त्यहाँको मान्छेहरू अल्छे थियो अरे, त्यहाँको मान्छेहरू झगडा गर्थ्यो अरे, त्यहाँको मान्छेहरूको विषयमा यति डरलाग्दो लेखेको छ। क्रेट भनेर नामै लेखेको छ। टेरिटोरी स्पिरिट हो। के दुष्टले एउटा ठाउँलाई कैद गर्न सक्छ? के दुष्टले एउटा घरलाई कैद गर्न सक्छ? यस, कतिचोटि त्यो ठाउँमा चाहिँ एउटा त्यसले मौका पायो भनेदेखि नै त्यसले कैद गर्न सक्छ ठाउँ जग्गाहरूलाई। त्यो कारणले गर्दा नि आजको दिनमा प्रार्थनाको योद्धाहरू चाहिएको हो। प्रेमवर्क जब तपाईँलाई मैले गर्छौँ नि, प्रेमवर्क गर्दै गर्दा चाहिँ त्यो ठाउँहरू चाहिँ छुटकारा हुन्छ। डेलिभरेन्स हुन्छ। यो त भयङ्कर सेवकाई हो, आज म तपाईँलाई भनिरहेको। हामी पनि गर्छौँ, हाम्रो पनि टिम छ। धेरै ठुल्ठुलो प्रभुले अद्भुत कामहरू गर्नुभयो, जुन गवाहीहरू मैले एउटा भन्नु मिल्दैन, यो रेकर्ड हुँदैछ है, खतरा खतरा गवाही भएको छ। म त ठाउँको नाम कतिवटा कुरो भन्न छोडेको छु, रेकर्ड हुँदैछ त होइन। एनिवे, मैले तपाईँलाई भन्नु खोज्दै गरेको नि क्रेटको विषयमा तीतस 1:12 पद पढ्नु होला है। त्यहाँको मान्छेहरू मतवाली थियो, त्यहाँको मान्छेहरू एकदमै खिचुवा थियो भनेर लेखेको छ, अल्छे थियो भनेर लेखेको छ। त्यहाँ भयङ्कर जाँगरिलो गयो भने पनि अल्छे भइहाल्थ्यो त्यो ठाउँमा। भयङ्कर राम्रो मान्छे गयो भने पनि मात्नु थालिहाल्ने, भयङ्कर राम्रो मान्छे गयो भने झगडा गर्न थालिहाल्ने। यो के भएको? यो स्पिरिट हो। त्यो स्पिरिटले कैद गरेर राखेको हुन्छ। तपाईँले प्रकाशित वाक्य 18 अध्यायतिर पढ्नु भएको होला, हाय बेबिलोन, तँ कसरी दुष्टको घर भइस् भनेको छ बेबिलोनलाई। कसरी शैतानको अड्डा भइस्। शैतानको अड्डा र घर हुनु स्वाभाविक छ, सम्भव छ, तर नि अझै त्योभन्दा पनि शक्तिशाली कुरो नि तपाईँ र म मिसन र भिजनमा बोकेर हिँड्ने व्यक्ति जब प्रार्थना गर्न सुरु गर्छौँ नि, परमेश्वरले त्यस्तो ठाउँहरूलाई छुटकारा गराउन सक्नुहुन्छ। त्यो ठाउँहरूबाट परमेश्वरले अद्भुत व्यक्तिहरूलाई खडा गर्न सक्नुहुन्छ। अनि तपाईँले जुन प्रार्थना गर्दै हुनुहुन्छ यो बिब्लिकल छ। आज म तपाईँलाई भनिराखौँ, यहोशूको समयमा त्यो पर्खाल ढाल्नुभन्दा अगाडि नि 6 पल्टसम्म घुम्नु भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ 6 पल्टसम्म घुम्दै गर्दा सातौँ दिनमा चाहिँ 7 पल्ट घुम्यो नि, त्यो चाहिँ अलौकिक स्पिड हो, सुपर नेचुरल स्पिड हो।
6 दिन लागेको थियो, एक एक राउन्ड घुम्दै थियो। तर मिठो कुरा चाहिँ त्यो 6 दिनभित्रमा बाहिरको पर्खाल चाहिँ ढलेको थिएन, भित्रभित्र त्यसको शक्तिहरू चाहिँ ढल्दै थियो। भित्र भित्र सातौँ दिनको त डेमोन्स्ट्रेसन मात्रै हो, गर्ल्याममै ढल्यो भन्छ होइन। आज तपाईँ र मेरो जिन्दगीको सातौँ दिनले तपाईँ र मलाई पर्खेको छ। तपाईँ र म त्यो सातौँ दिनमा छौँ। धेरै पर्खालहरू ढल्दैछ, आमेन भनिदिनुहोस् न। धेरै पर्खालहरू, जुन पर्खालले हाम्रो जातिहरूलाई दुःख दिएको छ, हाम्रो छोराछोरीलाई सताएको छ, हाम्रो मानिसहरूलाई गाह्रो बनाएको छ। आज म तपाईँलाई इन्करेज गरिराखौँ। अनि तपाईँ र मैले जब प्रार्थना गर्न सुरु गर्छौँ, मैले हिजो अस्ति मात्र पनि एउटा ठाउँमा बोलिराखेर आएँ प्रार्थनाको विषयमा। मोसाको आमाले चाहिँ छोरा जन्माएपछि 3 महिनासम्म लुकाइराख्थ्यो भन्छ नि होइन। लुकाइराख्ने शब्द चाहिँ मलाई खुब मन परेको, यो हिडन वर्ड हो। लुकाइराख्ने, यो हिडन इन्टरसेसर हो भन्नु मनपर्छ मलाई। 3 महिनासम्म मोसाको आमाले लुकाउँदै गर्दा सानो गाह्रो पर्यो, लै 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 भन्दै मात्रै राखेको होइन नि, होइन। भर्खर जन्मेको नानीलाई लुकाउनु भनेको कति गाह्रो कुरा हो। भोक लाग्दा रुन्छ, दुख्दा रुन्छ, बिसन्चो हुँदा रुन्छ, जाडो गर्मी हुँदा रुन्छ। त्यो भित्र लुकाइराख्नु कति गाह्रो विषय हो। तर त्यो भित्र लुकाइराख्दा नि मोसाको आमाले मसाज गर्दै होइन, उसलाई सुमसुमाउँदै लै लै भन्दै मात्र होइन, पक्का पनि त्यहाँ आमाले चाहिँ नि प्रार्थना भयङ्कर गरेको हुनुपर्छ, भयङ्कर प्रार्थना। त्यही कारणले गर्दा त फेरि उसको काखमा चाहिँ त्यो छोरा फर्किआएको हो नि त, होइन। उसले फेरि पनि आज म तपाईँलाई भन्नु खोज्दै गरेको चाहिँ नि, यो लुकाइराख्यो भन्ने शब्द चाहिँ नि अन्तर्विन्ती गर्ने मान्छेहरू पनि हो। यो अनलाइन मिसन प्रेयर फेलोसिपको कुरा गर्दा प्रेयरलाई अलिकति मैले छुँदै गर्दा नि यसो पनि भन्नु मन पराउँछु म, यो लुकाइराख्यो भन्ने शब्द चाहिँ नि अन्तर्विन्ती गर्ने मान्छेहरू चाहिँ लुकाइएको हुन्छ, कसैले पनि देख्दैन। म मार्कलाई धेरैले चिन्छ होइन, मैले अस्ति मेरो प्रार्थनाको टिमलाई भन्दै थिएँ, मलाई चिन्छ, स्टेजमा देखेको छ, तर तपाईँहरूलाई देखेको छैन। तर म त्यो ठाउँमा पुग्नु तपाईँहरूको कारण हो। तपाईँहरू मेरो लागि 10-12 जना आमाहरू जहिले पनि प्रेयर रोएर प्रार्थना गर्नुहुन्छ, हाम्रो प्रार्थना हाम्रो प्रेयर टावरमा आएर होइन। आज म तपाईँलाई भन्नुपर्छ, प्रार्थना गर्ने मान्छेहरू हिडन हुन्छ, लुकाइएको हुन्छ, तर नि मान्छेले देखेन भनेर दुखी हुनु हुँदैन, परमेश्वरले देखेको हुन्छ। अनि परमेश्वरले देखेको मान्छेलाई नि एक दिन सारा संसारले देख्छ होइन, सारा संसारले देख्छ। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, लुकाइएको व्यक्तिहरू चाहिँ नि अन्तर्विन्ती गर्ने मान्छे पास्टरलाई देख्छ, प्रचारकलाई देख्छ, अहिले त अगमवक्ताहरूलाई देख्छ होइन, एपोस्टललाई देख्छ, मजाको कुरा हो। तर अन्तर्विन्ती गर्ने मान्छेलाई कहिले पनि देख्दैन, ऊ लुकाइएको हुन्छ। मोसाको आमाको विषयमा मलाई त्यसो भन्नु मनपर्छ, किन भन्दै गर्दा यस्तो डेन्जर समय थियो, मोसा जन्मेको समयमा चाहिँ नि मार्नुपर्छ छोराहरू भन्ने उर्दी निस्केको थियो, पुस्तालाई प्रहार हुँदै थियो, जेनेरेसनलाई प्रहार हुँदै थियो। तर त्यो आमा योकेबेद जसले एउटा जेनेरेसनलाई बचायो, एउटा जेनेरेसनलाई बचायो, किनभने ऊ चाहिँ प्रार्थना गर्ने एउटा आमा थियो, पक्का पनि प्रार्थना गर्ने आमा हो। तपाईँले अर्को घटना यीशुको समयमा तपाईँले हेर्नुभयो भने गोठलाहरूले चाहिँ नि यहुदीहरूको राजा भएर जन्मिने कहाँ हुनुहुन्छ मात्र भनेको थियो। हेरोद यस्तो रिसायो, म पो त हो राजा, कहाँको कुन चाहिँ राजा निस्क्यो, 2 वर्षदेखि मुनिको सबै पुरुषलाई मार्दै त भन्ने उर्दी निकालिदियो होइन। भनेपछि नि रणनीति त्यही हो है। यीशुको मोसाको समयमा मात्र होइन, यीशुको समयमा पनि नि नयाँ पुस्ताहरूलाई चाहिँ मार्न खोजेको हो, जेनेरेसनलाई मार्न खोजेको हो। मरियमले योसेफले साँच्चै नै बचाएर राखे यीशुलाई, मर्न दिएन। आज म तपाईँलाई के इन्करेज गर्दैछु भन्दा नि, प्रार्थना गर्ने व्यक्तिहरूले साँच्चै नै बचाएर राख्छ आफ्नो पुस्ताहरूलाई, बचाउँछ। मर्दैछ भने पनि बाँच्छ, भाँचिएको छ भने पनि नि एक दिन न एक दिन त हरेस नखाउँ, त्यो छोरालाई त्यो छोरीलाई फर्काएर ल्याउँछ। प्रार्थनामा त्यो शक्ति छ। म त्यो छोरा हो, म सुत्ने बेडमा मेरो आमाले घन्टौँ आँसु बगाउनुहुन्थ्यो अरे, मेरो पापाले भन्नुभएको, मलाई भोजन दिने बेलामा त्यो खानाको लागि प्रार्थना गर्छु भनेर नि आँसु चुहाउँथ्यो अरे। अनि मेरो पापाले एक दिन भन्नुभयो, छोरा त आँसुमा सुतेको थिएस्, आँसुको भोजन खाएको थिएस्, आज त हाम्रो लागि आँसुको उत्तर हो। उहाँ रुनुभयो अनि भन्नुभयो, यो मेरो धमिलेको आँखाबाट झर्दै गरेको आँसु खुसीको आँसु हो भन्नुभयो। तँलाई प्रभुले फर्काएर ल्याउनु भयो। हाम्रो प्रार्थना खेर गएन। भजन सङ्ग्रह 58 मा लेखेको छ होइन, म तेरो आँसुलाई चाहिँ नि फेरिस्ता बोतलमा भरेर राख्छु भनेको छ। प्रार्थनाको योद्धाहरू, आज म तपाईँलाई इन्करेज गर्दैछु। कुन आमा बाउले छोराछोरी रुँदै गर्दा आँसु तप तप थापेर राख्न सक्छ एउटा भाँडा, तर परमेश्वरले भन्नुहुन्छ म तेरो आँसुलाई नि बोतलमा भरेर राख्छु, खेर जाँदैन। एक दिन त्यहाँ आँसुको विजय हुन्छ, प्रार्थनाको विजय हुन्छ। त्यो मरियमले नि छोरा मर्न दिएन, पक्का पनि मलाई लाग्छ ऊ प्रार्थना गर्ने आमा हो होइन। अनि यीशुको समयमा नि यस्तो लेखेको छ, रामामा रुनेहरूको आवाज सुनियो भन्छ, 2 वर्षदेखि मुनिको छोराहरू सबै मारिदियो। तपाईँ जस्तो आमा रुँदै थियो जसले 2 वर्षदेखि मुनिको छोराहरू गुमाएको थियो। रुने आमाहरूको मात्र आवाज, आमाहरूको आँखामा आँसु थियो। किन भन्दै गर्दा नि 2 वर्षदेखि मुनिको छोराहरू सबैलाई मारिदिएको थियो। तर त्यति बेला कसै कसै आमाले बचाएको छ, प्रार्थना गर्ने आमाहरूले बचाएको छ। आज नि संसार हरेस खाएको छ, संसारले थुप्रै उपायहरू अप्नाइराखेको छ। तर आज त्यो मिसनमा खडा हुने व्यक्तिहरूले सुसमाचार सँगसँगै प्रार्थनामा जब हामी खडा हुन्छौँ नि, आज म तपाईँलाई यो कुराको घोषणा गर्छु, धेरै आउँदो पुस्ताहरूलाई तपाईँले बचाउँदै हुनुहुन्छ, बाँच्नेछ। धेरै घटनाको बाटो, धेरै परिस्थिति र मृत्युको शिकार, आत्महत्याको शिकार हुँदै गर्ने ठाउँमा अब मण्डली जब जाग्न सुरु गर्छ प्रार्थनामा, जब प्रार्थनाको योद्धाहरू खडा हुन सुरु गर्छ, बचाउँछ। आज म तपाईँलाई इन्करेज गरौँ, तपाईँले दोस्रो राजामा 11 अध्यायमा तपाईँले अतल्याको विषयमा पाउनुहुन्छ। अतल्या भनेको चाहिँ को भन्नुहुन्छ भन्दा नि इजिबेलको छोरी हो। दोस्रो राजा 11 अध्यायमा अतल्या जब उसको छोरा मर्यो, राजघरानाको सबै मारिदिन्छु भनेर ऊ चाहिँ निस्केको स्त्री हो। सबलाई ताँत लगाएर त्यो जेनेरेसनलाई मार्न सुरु गर्यो। तर मलाई साह्रो मजा लागेको कुरा, त्यहाँनिर एउटा स्त्री छ, यहोसेबा भन्ने एउटा स्त्री छ। यहोसेबा भन्नेले चाहिँ योआसलाई चाहिँ नि त्यो मारिनको लागि कम्ती पनि होइन, धेरै वर्षसम्म लुकाइराख्यो अरे। आज मलाई अचम्म लागेको कुरा छ नि, अनि सबैलाई मारिदियो, तर यहोसेबा एउटा आमा, साधारण आमा, भयङ्कर ज्ञानी आमा पनि होइन, भयङ्कर नाम चलेको आमा पनि होइन, साधारण आमाले नि एउटा योआसलाई लुकाएर राख्यो। एक दिन त्यो योआस राजा भयो, बचायो। लुकाइराख्ने शब्द चाहिँ नि मैले भन्दैछु इन्टरसेसर हो। लुकाइराख्ने शब्द चाहिँ नि प्रार्थना गर्ने व्यक्ति हो, जसलाई देख्दैन। प्रार्थना गर्ने मान्छेको ठुलो नक्सामा नि मान्छेले स्टेजमा हालेर सजाउँदैन, उसलाई कसैले पनि देखेको हुँदैन, तर त्यो व्यक्तिले नै धेरै शक्तिशाली काम गर्दै गरेको हुन्छ, उसले बचाउँदै गरेको हुन्छ। मान्छेले चिनेन ठिकै छ, व्यक्तिले हाम्रो नाम लिएन ठिकै छ। आज म तपाईँलाई इन्करेज गरौँ, तर तपाईँले यति धेरै शक्तिशाली काम गर्दै हुनुहुन्छ, यसको कटनी परमेश्वरले गर्न दिनुहुनेछ। अनि साधारण व्यक्तिले नि एउटा व्यक्तिलाई लुकाइराखे मात्र होइन, भविष्यमा गएर त्यो मान्छे राजा भयो। आज हाम्रो पुस्ताहरूलाई नि अतल्याले जस्तो मार्न खोजिराखेको छ, ड्रग्सको शिकार बनाएर, डरलाग्दो लभको शिकार बनाएर, डरलाग्दो सम्बन्धहरूको कुरा म भरेको सेसनमा गर्छु सायद, होइन? यति धेरै मान्छेको स्ट्रगल छ आज लाइफमा। तर आज म तपाईँलाई इन्करेज गरौँ, जब हामीले प्रार्थना गर्न सुरु गर्छौँ, जब हामी जुन जुन ठाउँहरूमा, क्षेत्रहरूमा जान्छौँ नि, प्रभुले अद्भुत काम गर्नुहुन्छ। जब हामी राष्ट्रको लागि उभिन सुरु गर्छौँ, जब तपाईँ र म नि हाम्रो राज्यको लागि उभिन सुरु गर्छौँ, प्रभुले केही न केही काम गर्नुहुन्छ। आज उभिने मान्छे चाहिँ चाहिएको हो प्रभुलाई। त्यो लाल समुद्र दुई भाग भएको कसलाई मन पर्दैन? सबैलाई मनपर्छ त नि लाल समुद्र दुई भाग भएको। तर नि त्यो समुद्रको अगाडि उभ्ने मान्छे चाहिएको छ आज। सिंहको मुख बन्द गरिदिएको सबैलाई मनपर्छ, तर खोरको अगाडि उभ्ने मान्छे छैन। आज अनलाइन मिसन प्रेयर मुभमेन्टमा रहनुभएका प्रियहरू, तपाईँ उभिनको लागि खडा हुनुभएको छ। तपाईँ उभिँदै गर्दाखेरि नि प्रभुले केही न केही गरिराख्नु भएको छ। त्यो आगोको भट्टीलाई बन्द गरिदिएको सबैलाई मजा लाग्छ, आगोको शक्तिलाई बन्द गरेको शद्रक मेशक अबेदनगोको घटना कसलाई मन पर्दैन? तर नि प्रभुलाई आज त्यो भट्टीको अगाडि उभ्ने मान्छे चाहिएको छ। किनभने धेरै आज संसारले आउँदो पुस्ताहरूलाई प्रहार गरिराखेको छ, मारिराखेको छ, यति डरलाग्दो शिकार बनाएको छ। यीशु ख्रीष्टले पनि त्यही कुरा देख्नुभयो अनि उहाँले नि भित्र तरस खानुभयो, उहाँ भित्र व्याकुल हुनुभयो अनि भित्रबाट उहाँ रुन थाल्नुभयो, किनभने यिनीहरू चाहिँ असुरक्षित छ। आज नि संसारमा धेरै हाम्रो पुस्ताहरू असुरक्षित छ। अनि यीशुको, सरी, मोसाको आमाले चाहिँ नि प्रार्थना गर्थ्यो भने मलाई त्यसो भन्नु मनपर्छ, प्रार्थना गर्ने आमाले प्रार्थना गर्ने छोरा जन्माउँदो रहेछ। एक दिन त्यो मोसाले नि 6 लाख इजरायलीहरूको लागि अन्तर्विन्ती गरिदिएको छ नि, होइन? धेरैजनाको लागि त्यो जर्नीमा नि अन्तर्विन्ती गरेको छ। अनि मलाई त यसो भन्नु मनपर्छ, टिकटक खेलाउनेले चाहिँ टिकटक खेलाउने नै जन्माउँदो रहेछ भन्नु मनपर्छ। घन्टौँ फेसबुक खेलाउनेले फेसबुक खेलाउने नै जन्माउँछ। यहाँ त छैन, हाम्रोतिर छ र भनेको है। मैले अन्त गर्दैछु, मेरो समय भएको छ, अब अन्त गर्न लागेको छु मैले। सो मैले तपाईँलाई भन्नु खोज्दै गरेको छ नि, अनि यो परमेश्वरले दिनुभएको हामीलाई एउटा जिम्मेवारी, परमेश्वरले हामीलाई देख्न दिनुभएको एउटा भिजन हो, होइन? हामी यो कुरामा अघि बढौँ। प्रभुले नि यो सेवकाईबाट अद्भुत अद्भुत कुराहरू प्रभुले गर्नुहुन्छ। घोषणा गरौँ, त्यो प्रेयर वर्क गर्दै गर्दा नि धेरै घोषणाहरू हामी गरौँ। म त हिजो अस्ति यसो भनिराखेर आएको छु, संसारले तरबार चाहिँ कम्मरमा भिर्छ, तर प्रभुको जनहरूको तरबार चाहिँ मुखमा हुन्छ, होइन? हाम्रो तरबार चाहिँ मुखमा हुन्छ, हामीले जे बोल्यो त्यही हुन्छ। फेरि हामी त डिक्सनेरीमा नभएको बोल्छौँ अरे। वचन बोल्नुभन्दा धेरै प्रार्थनामा आफ्नै अरे, उत्तर पनि आफ्नै अरे भन्दै अस्ति साथीले हो। बिमारीको लागि चङ्गाइ गरिदिन, छुटकारा हुन्छ, भइसकेको छ, आमेन भन्यो, बुरुक बुरुक बाहिर निस्केर औ पहेँलो पहेँलो छ त आशा लागेन है म त। तिमीलाई कस्तो लाग्यो? फेरि अर्कोले थपिहाल्छ, अघि आमेन आमेन भन्नेले फेरि दिन्छ, अँ मलाई त अघि पस्दा पस्दै फिल भएको अरे, फेरि एक हप्ता पनि थाम्दैन भनिदिन्छ, डिक्लेयर गरिदिन्छ। अन्त त्यस्तो त छौँ अब हामी हो। फेरि प्रार्थना चाहिँ गर्छ, भुरुक भुरुक उफ्रिन्छ। अब कोही बेला त गीतले त प्रभुलाई छक्कै पार्छौँ जस्तो लाग्छ। म छु मैलो कसो कटकटेको, हामीले गीत खुब गाउँछौँ होइन। अब प्रभुलाई छातीमा हात राखेर यतिको इमान्दारी भजन त के हुन्छ होला र नि। अब अरूले हौ कटकटेको भन्यो भने त लडाइँ हुन्छ, औ मैलो भन्यो भने त ए भाग्ने ठाउँ हेर्नुपर्छ होइन। फेरि एकछिनबाट त्यही मान्छेले उहाँको रगतले धोई पखालेको पवित्र जाति भन्छ। फेरि प्रभुलाई पनि छ यो कटकटेको हो कि अहिले गाएको हो? प्रभु त कन्फ्युज बनाइसक्यौँ अब। आज म तपाईँलाई भनौँ, सही कुरालाई घोषणा गरौँ, हामी सही कुरा बोलाउँ, सही गीत गाउँ, सही प्रार्थना गरौँ न। आज म तपाईँलाई इन्करेज गर्छु है, जब तपाईँ र म सही कुरामा उभिन्छौँ नि, केही न केही कुरो परमेश्वरले गर्नु नै हुन्छ, गर्नुहुन्छ, किनभने हाम्रो परमेश्वर अद्भुत परमेश्वर हुनुहुन्छ है। आज म तपाईँलाई इन्करेज गरौँ। मुख त कति चिलाएको छ चिलाएको छ नि, के के भन्नु, समय भयो, अब भरे मलाई ढिलो हुन्छ है। प्रार्थना गर्ने योद्धाहरू म तपाईँलाई इन्करेज गर्छु होइन। प्रभुले दिनुभएको त्यो दर्शन, प्रभुले दिनुभएको भिजनभित्र त्यो मिसनमा तपाईँ म लागि परौँ न, परमेश्वरले हाम्रो जीवनमा हरेक कुराको कटनी गर्न दिनु नै हुन्छ। आज मान्छे यति ग्रसित छ, यति पीडित छ होइन, मान्छेहरू आज गाह्रो भएको छ है। म तपाईँलाई भनौँ, ख्रीष्ट येशूले एक दिन त्यो मिसन बोकेर आउँदै गर्नुहुँदाखेरि साह्रो मनपर्छ मलाई सामरी स्त्रीको घटना के मैले बोलेको छु नि, www.com चाहिँ भनिनँ, नयाँ नियम भन्नु मनपर्छ त्यहाँ चाहिँ। त्यो नयाँ करारमा छ नि त, यूहन्ना सुसमाचारमा नि 4 अध्यायको 3वटा सङ्घर्ष थियो। पहिलो डब्ल्यू थियो, त्यो चाहिँ के हो भन्दै गर्दा वाटरको भन्छ नि, पानी भर्नको लागि आएको थियो अरे याकुबको इनारमा। सङ्घर्ष, यस्तो सङ्घर्ष हो त्यो, पानीको स्ट्रगल थियो। घरमा कल थियो कि थिएन थाहा छैन, तर नि पानी भर्नको लागि जहिले पनि याकुबको इनारमा गिलादको पहाडी मुलुकबाट त्यहाँ आउनुपर्ने हुन्थ्यो। अनि यो पानी भनेको चाहिँ यस्तो विषय हो कि घरमा नुन तेल छैन भने चल्छ, पानी छैन भने चाहिँ गाह्रो हुन्छ, चामल छैन भने पनि चल्छ। हाम्रो शरीरमा पनि अघि हाम्रो सरले भन्दै हुनुहुन्थ्यो नि, 75% चाहिँ पानी छ भन्ने कुरा उहाँले गर्दै हुनुहुन्थ्यो होइन। पानीको मात्रा घट्यो भने हामी गाह्रो हुन्छ। यस्तो इम्पोर्टेन्ट विषय हो, तर जसको लागि चाहिँ सामरी स्त्रीले एक्लै सङ्घर्ष गर्दै थियो, पानी भर्न सघाउने कोही थिएन, यो सङ्घर्षको समाधान गरिदिने कोही पनि थिएन, जो चाहिँ यति इम्पोर्टेन्ट विषय। आज यस्तो व्यक्तिहरू पनि हलमा आउनु भएको छ। तपाईँको परिवार, तपाईँको जिन्दगी, तपाईँको सेवकाईभित्र यति इम्पोर्टेन्ट विषयको लागि तपाईँ आफै पनि सङ्घर्ष गर्दै हुनुहुन्छ भने नि यो वचन म तपाईँको लागि बोलेर अन्त गर्दैछु। यति इम्पोर्टेन्ट विषयको लागि नि एक्लै सङ्घर्ष गर्दै थियो सामरी स्त्रीले। कोही कोही बेला एक्लै सङ्घर्ष गर्दै गर्दा नि थाकिन्छ, गलिन्छ, हरेस लाग्छ। तर पनि आज म तपाईँलाई इन्करेज गरौँ, त्यो स्त्रीलाई देख्ने कोही थिएन, भेट्ने कोही थिएन, तर याकुबको इनारमा एक दिन यीशु त पुग्नु भयो, यीशुले त भेट्नुभयो। आज तपाईँको जीवनको बहुमूल्य विषय होला, इम्पोर्टेन्ट विषयको लागि तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ भने नि तपाईँको त्यो सङ्घर्षको समाधान तपाईँलाई लाग्दछ म मात्रै हो घरको, म मात्रै कहिले कति धेरै प्रार्थना गर्नु, म मात्रै कति धेरै रुनु, म मात्रै कति धेरै बल जपत गर्नु, म मात्रै कति धेरै खट्नु। कोही कोही बेला त थकान हुन्छ। अस्ति एकजना आमाले भन्दै हुनुहुन्थ्यो, म एक्लै भएँ परिवारमा, थाकेँ, गलेँ, पास्टर प्रभुले उठाइदियोस् भनेर प्रार्थना गरिदिनु नि भने। मैले भने कहिले पनि उठाउनको लागि प्रार्थना गरेको छैन, निको हुने प्रार्थना धेरै गरेको छौँ। के भयो भनेको त एक्लै छु म एउटा घरमा आमा, सङ्घर्ष छ, मेरो बाउ, मेरो श्रीमान, मेरो नानीहरूले प्रभुलाई लत्याएको छ, परिवारमा शान्ति छैन, मेरो घर महल जस्तो छ तर बाहिरबाट देख्न मात्रै हो, भित्र नरक भएको छ। म रुएको छु, म स्थिर उपवासमा छु, खान सक्दिनँ, सुत्न सक्दिनँ, प्रभुले मलाई किन यति लामो राखे संसारमा? यस्ता रुने आमाहरू मैले धेरै भेटेको छु। एक्लै एक्लै भएर सङ्घर्ष गर्नेहरू, आज म तपाईँलाई इन्करेज गर्छु, तपाईँ एक्लै हुनुहुन्न, तपाईँसँग मिसन छ, भिजन छ, प्रोभिजन छ, परमेश्वर तपाईँसँग हुनुहुन्छ। यो स्त्रीलाई भेट्न यीशु आउनुभयो। दोस्रो डब्ल्यू तपाईँले यही यूहन्ना 4 अध्यायको 16 पददेखि पाउनुहुन्छ। त्यो स्त्रीलाई प्रभुले भन्नुभयो, तिम्रो श्रीमान बोलाएर ल्याऊ। यो स्त्रीले भन्यो, मेरो पति छैन। यीशुले भन्नुभयो, तिमीले पति छैन भनेर ठिकै भन्यौ, किनभने तिमीसँग 5वटा भइसकेको छ, अहिले भएको पनि तिम्रो होइन। यो दोस्रो डब्ल्यू भनेको चाहिँ पति भनेको चाहिँ वेडिङ हो, विवाह होइन। विवाह भनेको सम्बन्ध हो। यो स्त्रीसँग नि पानीको विषयमा गफ गर्दै गर्दा यीशुले भन्नुभयो, ए तिमीलाई पानी, यीशुले पानी माग्नुभयो अनि पानी माग्नेलाई चिनेको भए चाहिँ बरु तिमीले उल्टा माग्थ्यौ, तिमीले दिएको पानी पियो भने त तिर्खाउँछ नि त। यो स्त्रीले कुरा नबुझेर नि तपाईँ यहुदी भएर सामरीको हातबाट कसरी पिउनुहुन्छ, म त यति यति एक्लो भएको छु, उसले त्यो भनेकै खासमा म त यति धेरै इग्नोर भएको, यति धेरै रिजेक्ट भएको, यति धेरै म काम नलाग्ने छु, मलाई त सामरी भन्छ, मलाई त यति घृणित छु, मैले छुएको पानी पनि वास्तवमा चल्दैन। अनि त्यति बेला यीशुले भन्यो, तिमीले कुरा बुझेको भए त्यो पानी माग्नलाई चाहिँ तिमीले माग्थ्यौ, कहिले पनि तिम्रो प्यास, कहिले पनि तिम्रो तिर्खा, कहिले पनि तिम्रो घाउ दर्द हुँदैन। त्यो पवित्र आत्माको विषयमा भनेको नि खासमा होइन। त्यसपछि नि विवाहको कुरा गर्नुभयो, तिम्रो पति बोलाएर ल्याऊ भन्दै गर्दा यो स्त्रीलाई रिस उठ्यो होला नि, यो त मेरो पर्सनल विषय हो, किन यो पुरुषले खोज्दैछ? यीशु भनेर राम्रो चिनेको पनि थिएन। अनि उसले काम टारिदिनको लागि नि भनेको थियो, मेरो पति नै छैन, च्याप्टरै क्लोज गरिदियो खासमा। तर यीशुले भन्नुभयो, तिमीले सही भन्यौ। मैले तपाईँलाई भने, भिजन भएको, मिसन र भिजनमा जिउने व्यक्तिले जहिले पनि देख्छ, खाँचोलाई देख्छ, जरुरतलाई देख्छ, कष्टलाई देख्छ। यीशुले देख्न सुरु गर्नुभयो, तिमीले भन्यौ ठिकै हो, अहिले भएको पनि तिम्रो होइन। Still you are facing many kinds of challenge. तिमीले धेरै प्रकारको चुनौतीलाई सामना गरिराखेको छौ। तिम्रो विवाहमा, सम्बन्धमा सङ्घर्ष छ। वेटिङ, दोस्रो डब्ल्यू चाहिँ आज को हुनुहुन्छ त्यो व्यक्ति? तपाईँ मिसनको काममा खडा हुँदै गर्दा, प्रभुको राज्यको लागि खडा हुँदै गर्दा पनि, त्यो रिस्क उठाउँदै गर्दाखेरि पनि तपाईँको सम्बन्धले बारम्बार तपाईँलाई गाह्रो बनाएको छ। परिवारको सम्बन्ध, पति पत्नीको सम्बन्ध, छोराछोरीसँगको सम्बन्ध, घरानाभित्रको सम्बन्ध, आफ्नो आफन्तको सम्बन्ध, त्यो सम्बन्ध विवाह भनेको एउटा सपना पनि हो, सम्बन्ध पनि हो। कोही कोही बेला बारम्बार हामीलाई सम्बन्धमा, रिलेसनहरूमा होइन, कोही कोही बेला हाम्रो सपनाहरू अब पुरा हुँदैन जस्तो लाग्छ। तर म तपाईँलाई इन्करेज गरौँ, हामी अघि बढौँ, प्रभुले हाम्रो सपनाहरूलाई पुरा गर्नुहुन्छ। हाम्रो सम्बन्धहरूलाई प्रभुले फेरि पनि रेस्टोर गर्न सक्नुहुन्छ, रिबिल्ड गर्न सक्नुहुन्छ। मैले यसो भनेर बोलेको छु, our God is builder and rebuilder. हाम्रो परमेश्वरले बनाउने मात्र होइन, तर भत्किएको कुरालाई पुनर्निर्माण गर्ने परमेश्वर पनि हो। जब उहाँले दोस्रोचोटि बनाउनुहुन्छ, पहिलाको भन्दा अझै बलियो बनाउनुहुन्छ, पहिलाको भन्दा अझै शक्तिशाली बनाउनुहुन्छ। तपाईँ यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ, तपाईँको जीवनमा नि त्यो कुरोको सामना गर्दै गर्दा हरेस लागेको छ। अब त म यो अनलाइन मिसन प्रेयरमा सायदै सधैँ जस्तो घट्न सक्दिनँ होला, सधैँ जस्तो अघि बढ्न सक्दिनँ होला, म परिवारमा थाके, गले, सम्बन्धमा, जीवनमा भन्दै हुनुहुन्छ भने नि यो वचन तपाईँको लागि बोल्दैछु। प्रभुले भन्नुहुन्छ, होइन होइन, तँलाई मैले दिएको दर्शन वरदानमा अघि बढ प्रभु भन्नुहुन्छ। प्रिय, तेस्रो डब्ल्यू यो स्त्रीले आफै भन्यो, 20 पदमा लेखेको छ, प्रभु आराधनाको विषयमा जान्न चाहन्छु। Jesus, I want to know more about worship. मैले आराधनामा सङ्घर्ष गर्दैछु। तपाईँको चेलाहरूले यरूशलेममा भन्छ, हाम्रो पुर्खाहरूले माथि डाँडामा भन्छ। आराधना गर्ने ठाउँ कुन हो? आराधना भनेको चाहिँ वर्सिप हो। तेस्रो डब्ल्यू, उसले आराधनामा पनि सङ्घर्ष गर्दै थियो। अनि उस आराधना भनेको भक्ति हो, यो भक्तिको लाइफमा पनि उसले सङ्घर्ष गर्दै थियो। कोही कोही बेला नि क्रिस्चियन जिन्दगीमा सङ्घर्ष हुन्छ, चर्च जाँदै गरेको हुन्छ, सङ्घर्ष हुन्छ। कोही कोही बेला वचन बोल्दै गर्छौँ, सङ्घर्ष हुन्छ जीवनमा। बाहिरबाट हाँस्दै गरेको हुन्छौँ, आराधना गर्दै गरेका हुन्छौँ, प्रार्थना गर्दै गरेको हुन्छौँ, काउन्सिलिङ गर्दै गरेका हुन्छौँ, तर पनि भित्र सङ्घर्ष। मैले ठिकै गर्दैछु के हो, मेरो जीवनमा ठिकै हो क्या त? कोही बेला सङ्घर्ष हुन्छ है लाइफमा, स्ट्रगल हुन्छ भक्तिको लाइफमा। क्रिस्चियन हो, जय मसीह भन्दै गरेको हुन्छु, तर पनि प्रभुले देखेन जस्तो लाग्छ, हुँदैन जस्तो लाग्छ, समाधान छैन जस्तो लाग्छ। तर आज म तपाईँलाई भनौँ, हाम्रो परमेश्वर देख्ने परमेश्वर हो। हाम्रो परमेश्वरले समाधान गर्न सक्नुहुने परमेश्वर हो। अनि त्यति बेला यो स्त्रीलाई प्रभुले भन्नुभयो, God is spirit. तिमीले ठाउँको कुरा छोडिदेऊ, व्यक्तिको कुरा, परमेश्वरले खोज्दै गरेको व्यक्तिको कुरा। अनि उहाँले भन्नुभयो, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले आत्मा र सत्यतामा पुज्नुपर्छ। Those who worship him must worship spirit and truth. आत्मा र सत्यतामा गर्नुपर्छ। बेला आइराखेको छ, अहिले नै हो। यो स्त्रीले नि पानीको विषयमा, विवाहको विषयमा हो, आराधनाको विषयमा छलफल गर्दा नि धेरै समय बितेको थियो, धेरै समय बितेको थियो। पानी भर्ने स्त्री कति हतार हुन्छ, उसले जुरुक्कै उठ्यो। अघि बस्दै गर्दा नि ऊ घाउ बोकेर बसेको हो नि त, सङ्घर्ष बोकेर बसेको स्त्री। तर उठ्दै गर्दा उसँग सङ्घर्ष थिएन, समाधान थियो। ऊ ट्रान्सफर्म भइसकेको थियो। अनि केवल उसको हातमा बोकेको थियो एउटा रित्तो गाग्रो, एज it is थियो। तर उसले त्यो गाग्रो पनि नि यीशुको पाउमा राख्ने निर्णय गर्यो। यीशुको पाउमा यस्तो सुसमाचार प्रचार गर्नुभयो यीशुले नि, यस्तो प्रचार गर्नुभयो, उसको सङ्घर्षमा हारेको, जिन्दगीमा एक्लिएको, थाकेको एउटा स्त्रीलाई नि यीशुले यस्तो प्रचार गर्नुभयो। यो स्त्री नि उठ्दै गर्दाखेरि चाहिँ अघिको सङ्घर्षहरू हट्यो, अघिको सङ्घर्षहरू सबै भुल्यो, अनि ऊ उठेको छ। आज म तपाईँलाई यसो भनौँ, हामी उहाँको मिसनमा, उहाँको भिजनमा, उहाँको इभान्जलिजम र प्रेयर लाइफमा जब तपाईँ र म जिउँछौँ नि, अनि यो जिउँदै गर्ने व्यक्तिहरू चाहिँ प्रभुको उपस्थितिमा पनि धेरै बस्नुपर्छ। प्रभुको उपस्थितिमा जब हामी साँच्चीकै बस्छौँ नि, हाम्रो मात्रै लाइफ, हाम्रो मात्रै जिन्दगी र परिस्थितिहरूको ट्रान्सफर्म हुन्छ होइन कि अरूको जिन्दगी पनि बदलिन्छ। यीशुसँगको साँचो उपस्थितिको बसाइले जिन्दगी बदलिन्छ। यीशुसँगको साँचो उपस्थितिको बसाइले नि तपाईँ र मेरो जिन्दगीको परिस्थितिहरू बदलिन्छ। प्रिय, अझै धेरै खेदो भयो होला, निन्दा भयो, कष्ट भयो, परिवारमा, जिन्दगीमा, घरानामा चुनौती भयो, अझै धेरै प्रभुको उपस्थितिमा बस्न सुरु गरौँ। अनि यो स्त्रीको जिन्दगी नि परिवर्तन भयो, यो स्त्रीको व्यथा बदलियो, यो स्त्रीको कष्टहरू बदलियो, यो स्त्रीको बदनामीहरू सबै बिर्स्यो। प्रिय, तपाईँ र मैले नि अरूलाई भनेर हाम्रो समस्याको समाधान हुँदैन, प्रभुको उपस्थितिमै बस्नुपर्ने हुन्छ। अनि नि प्रभुको उपस्थितिमा जब बसेको थियो, यो स्त्री नि निको भयो। अनि दोस्रो कुरा चाहिँ यो स्त्रीले नि गाग्रो बोकेर यीशुको पाउमा राख्यो। फेरि हाम्रो त कोही बेला बस्ने पनि उफ्रिने पनि जाने बेलामा गाग्रो आफै लगेर जाने बानी छ नि त, है? त्यो गाग्रो हुन्छ नि, के के खालको गाग्रोहरू, अब तपाईँलाई थाहा होला, कोही कोही बेला त्यो गाग्रोहरू हुन्छ। तर यो स्त्रीले नि यीशुको पाउमा गाग्रो राख्दै गर्दा यसो भन्यो होला, यीशु यो मेरो गाग्रो होइन, मेरो जिन्दगी हो भन्यो होला जस्तो लाग्छ, लेखेको त छैन। यीशु यो गाग्रो होइन, मेरो जिन्दगी हो। जसरी यो गाग्रो कुच्चेको छ नि, पाँचवटा पुरुषले मेरो जिन्दगीलाई यसरी कुच्याइदिएको छ, मानिसहरूले कुच्याइदिएको छ, औँल्याएर, दोस्याएर, मेरो जिन्दगीलाई त्यागिएको भाग र पाटोबाट लगेर मेरो जिन्दगी नि वास्तवमा यो गाग्रो होइन, मेरो जिन्दगी हो भन्यो होला सायद। गाग्रो भन्दा पनि धेरै मेरो जिन्दगी कुच्चिएको छ। जसरी यो गाग्रो भरेर लाँदै गर्दा खुसी हुन्छु नि, पानी सिद्धिँदा रित्तो हुन्छु। मैले एउटा पुरुष पाउँदै गर्दा भरिएको महसुस गर्छु, तर जब त्यसले धोका दिएर कुच्याएर जान्छ, म रित्तो हुन्छु। येशू, यो गाग्रो होइन, मेरो जिन्दगी हो। येशूलाई सबै कुरो यो स्त्रीले जब भन्छ नि, अनि यो स्त्री मानिसहरूलाई गएर फेरि पनि ऊ पनि एउटा मिसनमा, एउटा भिजनमा खडा हुन्छ प्रिय। अनि उसले भन्छ, म त भाँचेको टुक्रेको यस्तो त पत्याउँदैन होला भनेर बसेन है, म अब खडा हुन्छु। उसले पनि एउटा मिसनलाई अप्नायो। म जान्छु प्रभु, तिमीहरूलाई म प्रचार गर्छु, तपाईँको विषयमा भन्छु। मेरो पो बाहिर देखिने चोट थियो त, मेरो पो पाँचवटा श्रीमानले धोका दिएको दर्द उनीहरूलाई थाहा छ त, म पो यो ठाउँमा दिन रात उकाली ओह्राली गरेको एक्लो भएको देखेको छ त, म पो सामरी भन्ने कुरा देखेको छ त। अनि उनीहरूले भन्छ, तर उनीहरूभित्र पनि होला जुन कुरो चाहिँ लुकिएको छ, जुन कुरो उनीहरूले बताउन सक्दैन, जुन कुरो मानिसलाई देखाउन सक्दैन, म गएर भन्छु। जब मिसन, परमेश्वरको मिसनभित्र तपाईँ र म प्रवेश गर्छौँ नि, परमेश्वरले हालिदिनु भएको त्यो भिजनभित्र पस्छौँ नि, हामीहरू बस्नै सक्दैनौँ, बस्नै सक्दैनौँ। म जान्छु प्रभु, म उठ्छु प्रभु, म सुतिरहँदिनँ, म जान्छु, म घर फर्किँदिनँ, बरु म तिमीहरू पानी लानु पाइनँ भने पनि ठिकै छ, म तिमीहरूलाई गएर चाहिँ भन्छु, प्रचार गर्छु। अनि गएर भन्यो, आउनुहोस्, मेरो त सबै भनिदिनु भयो, तपाईँहरूको पनि त छ होला। त्यो दिन चाहिँ पत्याउनु अरे उसलाई। फेरि सबैले गटङ गटङ आएर पछ्यायो। यीशुले यस्तो दामी प्रचार, इभान्जलिजम गर्नुभयो, सुसमाचार प्रचार गर्नुभयो। अनि धेरैले यीशुलाई ग्रहण गरे त्यो दिन। म त त्यो स्त्रीलाई भेटेको भए त यसो भन्थेँ, दिदी, तपाईँको जीवनमा भएको तीनवटा स्ट्रगल थियो नि, तपाईँको जीवनको अन्त होइन, तपाईँको जिन्दगीको नि दुःखलाग्दो भाग होइन, त्यो त सुसमाचारको भाग हो भन्थेँ। आज तपाईँलाई पनि त्यही भन्न मन पराउँछु। तपाईँको परिवारमा स्ट्रगल छ, जिन्दगीमा सङ्घर्ष छ, तपाईँको जिन्दगीको यो सेवकाईलाई अन्त गर्ने भाग बाटो होइन, सुसमाचारको कारण हो। तपाईँको मिसनमा प्रभुले अझै शक्तिशाली बनाउने एउटा माध्यम हो प्रिय। जब यो स्त्री फर्केर आयो, यीशु भएकोमा ल्याइ कुरा, धेरैले यीशुलाई ग्रहण गरे। यीशु यो स्त्रीसँग बातचित गर्दै गर्दा के भने तपाईँलाई थाहा छ? धेरै चेलाहरूले, ए, यीशु त यो स्त्रीसँग बात गर्दैछ। यी चेलाहरूलाई पनि थाहा थियो, सामरी स्त्रीसँग बात गर्दैछ। हाम्रो भाषामा भने कस्तो शङ्का गर्यो होला, अब बुढो बिग्रिने रहेछ भन्यो होला। अब कसरी यीशुलाई उसँग बात नमार भन्नु, यस्तो आइडिया लगायो कि गुरु भोक लागेन, खान जाउँ, खान जाउँ।
त्यति बेला नि यीशुले पिताको मिसनलाई भनेको छ, पिताको हार्टको शब्द बोलेको छ। यूहन्ना 4:34 मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नु नै मेरो भोजन हो भनेको छ। अनि नि त्यो दिन पिताको पठाउनु हुनेको इच्छा के रहेछ भन्नुहुन्छ भन्दा नि त्यस्तो भत्किएको, भाँचिएको, स्ट्रगल गर्दै गरेको, हारेकोहरूलाई नि जीवनमा फेरि पनि खडा गर्नु चाहिँ परमेश्वरको इच्छा रहेछ। मान्छेले त नि हिजो जे थियो आज पनि त्यही देख्छ, हिजो हारेको थियो भने आज पनि हारेको देख्छ, हिजो बदनाम भएको थियो भने आज पनि बदनाम भएकै देख्छ। तर परमेश्वरले त्यस्तो देख्नुहुन्न। हिजो हारेको व्यक्तिलाई आज विजय गर्दै गरेको व्यक्ति देख्नुहुन्छ, हिजो बदनाम भएकोलाई आज आदरको कारण देख्नुहुन्छ। वही परमेश्वर हो। मानिसहरूले चाहिँ अब्राहम देख्दै गर्दा नि परमेश्वरले अब्राहम देख्दै हुनुहुन्थ्यो। वही परमेश्वर हो। मानिसहरूले सारै देख्दै गर्दा परमेश्वरले सारा देख्दै हुनुहुन्थ्यो। याकुबलाई मान्छेले छल गर्ने व्यक्ति देख्दै थियो, परमेश्वरले चाहिँ इजरायल देख्दै हुनुहुन्थ्यो। मानिसहरूले सिमोन देख्दै थियो, यीशुले पत्रुस देख्दै हुनुहुन्थ्यो। आज म तपाईँलाई इन्करेज गर्छु, तपाईँ मिसनमा उभिनु भएको छ, तपाईँ सुसमाचारको लागि उभिनु भएको छ, प्रार्थनाको लागि उभिनु भएको छ। मान्छेले तपाईँले जे तपाईँलाई देख्दै हुनुहुन्छ, मान्छेले जे कुरा तपाईँलाई भन्दैछ नि त्यो कुरालाई छोडिदिनुहोस्। प्रभुले तपाईँलाई के कुराको लागि खडा गर्नुभएको छ? आँखालाई बन्द गर्नेछौँ। प्रभु तपाईँको वचनको लागि धन्यवाद, तपाईँको आवाजको लागि, तपाईँको हृदय र ढुकढुकीलाई बोकेर तपाईँको सेवाकाईको लागि खडा भएको व्यक्तिहरू आज यो हलमा थुप्रै हुनुहुन्छ। तर कहीँ न कहीँ स्ट्रगल, चुनौती, सङ्घर्ष भित्रभित्र हुँदै गर्दाखेरि पनि प्रभु तपाईँले कहीँ न कहीँबाट हिम्मत र बल दिनुभएको छ। प्रभु, म यस्ता व्यक्तिहरूको लागि प्रार्थना गरेर यो सेसनलाई म अन्त्याउँदैछु। बाहिरबाट हाँस्दै गर्दा कसैले यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ, बाहिर तपाईँले हाँस्नुहुन्छ, बाहिर सङ्गति सेवाकाईमा मान्छेहरूसँग हिँड्नुहुन्छ, तर परिवार जिन्दगीमा साह्रो दर्दले भरेको सङ्घर्ष भोग्नु भएको छ। अनि कोही कोही बेला तपाईँलाई लाग्छ म बाहिर मात्रै हाँसेको, तर भित्रको स्ट्रगल सङ्घर्ष म कसलाई पनि बताउँदिनँ भनेर पनि के गर्नु, त्यसो भन्ने व्यक्तिहरू आज प्रभुले तपाईँलाई ठुलो प्रत्युत्तर सँगसँगै निको पार्दै हुनुहुन्छ। आमाहरू,